Hello, hi, namaste. Welcome to the new episode of The Real Talk, and I'm your host, Archu. In The Real Talk, we show their amplifying voices that needs to be remembered, not just heard. Real Talk is not merely a podcast, it is a platform dedicated to authenticity, resilience, and untold stories. Real Talk एउटा यस्तो सो हो जहाँ हामी प्रतिभाशील व्यक्तित्वहरू तर अझै पनि आफूले जहाँ पुग्नुपर्ने हो, जहाँ डिजर्भ गर्नुपर्ने हो, त्यहाँसम्म पुग्नु नभएको व्यक्तित्वहरूको कथालाई हामी यहाँ उजागर गर्छौँ। यसमा उहाँहरूको सङ्घर्ष, अनुभव र जीवनलाई हामी नजिकबाट निहाल्ने कोसिस गर्छौँ अनि बुझ्ने कोसिस गर्छौँ। Before welcoming to our guest, let's watch his newly launched music video. अब म हजुरहरूलाई देखाउन गइरहेको छु उहाँको अहिले लन्च भएको म्युजिक भिडियो। आउनुहोस् हेरौँ है त।
चौतारीमा भारी बिसाउने, मै फकाउने माया रिसाउने। चौतारीमा भारी बिसाउने, मै फकाउने माया रिसाउने।
आशा छ तपाईँहरूलाई यो नयाँ म्युजिक भिडियो उहाँको मन पर्यो। यो एपिसोडमा हामी चाहिँ उहाँले आफूले आफूलाई के प्रुभ गरिसक्नुभयो भनेदेखि he is balancing between passion and profession. Without further delay, let's welcome our today's guest, who is none other than Anil Raj Pandey. Thank you so much for coming to our podcast. Welcome.
हजुर, thank you so much for giving me this an opportunity for being here, especially to you, Miss Archana Pandey, and our loved brother, Rajesh Bardiwa. Thank you so much for this real talk.
Thank you so much. So how are you feeling today?
Today I'm just feeling so much glad, like I just feel I'm just stepping toward my dream and on my dream to music. That's all.
Okay. How do you introduce yourself among our audience? Anil Raj Pandey चाहिँ कस्तो व्यक्तित्व हो भनेर आफ्नो अडियन्सलाई बुझाउन चाहनुहुन्छ?
म प्रथम स्वरूप त आफूलाई आफूलाई एउटा सङ्गीतको विद्यार्थी, सङ्गीतको महासागरमाबाट थोरै केही चिज निकाल्न खोजिरहेको विद्यार्थी भनेर रुचाउँछु आफूले आफूलाई। र गुड सिङ्गर भन्दा पनि गुड लिसनर चाहिँ हुनुपर्छ फर्स्टमा। लिसनर गुड भइसकेपछि बल्ल चाहिँ केही चिज आउटपुटहरू राम्रो आउँछ जस्तो लाग्छ। अनि more than that, I'm a good listener. अब अलिकति सङ्गीत विधामा अध्ययन गरेरै अलिकति अगाडि बढिरहेको भएको कारणले चाहिँ सङ्गीतको विद्यार्थी ल एकदम भक्त भनौँ न, आफूलाई आफूलाई सङ्गीतको भक्त भन्न रुचाउँछु।
हजुर, अनि हजुरको जन्म, हजुरको फ्यामिलीमा को को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, अलिकति बताइदिनुहुन्छ?
हजुर, मेरो जन्म चाहिँ यहीँ कपन काठमाडौँमा भएको हो। 2051 सालमा जन्मेको हो। अनि मेरो अहिले फ्यामिलीमा मम्मी, बुवा, दाजुभाइहरू, मेरो दुईजना दाजुहरू हुनुहुन्छ। अनि मेरो फ्यामिली भाउजूहरू अनि मेरो म्याडम, हामी ओभरअल एउटा फ्यामिलीमा छौँ। हजुर।
होइन, अपार्ट फ्रम फ्यामिली, अब by profession you're a banker, होइन?
हजुर हजुर
अनि which is quite prestigious and demanding job. अब बाई प्रोफेसन हजुर banker, but your heart beats for music, हजुर सिङ्गर हुनुहुन्छ नि, होइन?
हजुर, music, यस। हजुर
How did this journey begin? Okay, look, म चाहिँ अब चाहिँ म सिङ्गर हो है, म ब्याङ्कर होइन भनेर चाहिँ कसरी यो जर्नी चाहिँ कसरी स्टार्ट भयो?
हजुर।
हजुर ब्याङ्किङमा कसरी जानुभयो अनि फेरि सिङ्गिङतिर चाहिँ कसरी जानुभयो त?
सिङ्गिङ चाहिँ हजुरको बच्चैदेखि, अब त्यो टाइममा चाहिँ अब 2050को डिकेड्स, 50को डिकेड्सहरूमा त हजुरको अहिले जस्तो छ्याप छ्याप्ती मोबाइलहरू केही नहुने होइन, रेडियोहरूमा गीत सुन्नुपर्ने। अनि मेरो मेमोरी चाहिँ यस्तो स्ट्रङ थियो कि एकचोटि गीत सुनेपछि दोहोऱ्याएर त्यसलाई कण्ठ गरिराख्नै नपर्ने। अनि वरिपरिको दाईहरूले गीत गाउनुपर्छ, गीत अब मेरो आवाज अलिकति सुरिलै सुनिन्थ्यो बच्चामा पनि, अनि गीत गाउन लगाउनुहुन्थ्यो, चक्लेटहरू किनिदिने, अनि त्यसले अलिकति मोटिभेट इन्सपायर्ड भएँ। अनि 2062 63तिर म गइराख्दा चाहिँ एकजना मेरो आदरणीय गुरु, प्रथम सङ्गीतको प्रथम गुरु दाजु शशि विक्रम थापा दाईसँग हल्का अलङ्कारहरूको म्युजिकहरू नलेजहरू लिन पाएँ, थोरै थोरै एक दुईवटा रागहरू सिक्न पाएँ।
अनि 62बाट 62 चैतबाट 63बाट भनौँ न, अनि त्यहाँबाट बिचमा 1-2 साल ग्याप भयो। अनि त्यसपछि फेरि मेरो दिवङ्गत गुरु आदरणीय विनय वर्मा ज्यूसँग उहाँसँग सिक्ने अवसर पाएँ। स्नातकसम्म उहाँसँग सिकेँ, 6 वर्ष क्लासिकल भोकल सिकेँ। अनि यस्तै यस्तै गरी सङ्गीतलाई त अब आफूबाट पर राख्नै सकिनँ कहिले पनि। अनि बिस्तारै बिस्तारै गरिराख्दाखेरि अब +2 सकिने बित्तिकै मैले यता ब्याङ्किङ पनि एप्लाई गरेँ। अनि लोकसेवा पास गरेपछि जागिर भइहाल्यो। जागिर भएपछि बिस्तारै बिस्तारै अहिले 12 इयर्स भयो जबको पनि। अनि आफ्नो एउटा प्रोफेसन एकतिर साइडमा राखेर अब चाहिँ म आफ्नो हबीलाई पनि, अब आफ्नो बच्चैदेखिको ड्रिम भनौँ न, बच्चैदेखिको ड्रिम चाहिँ एज अ रक स्टार हुन्छु, सिङ्गरै हुन्छु भन्ने खालको थियो। अब यताउति बसिराख्दाखेरि पनि म्युजिकलाई चाहिँ अपार्ट आफूलाई छोडेको थिइनँ। अब 62देखि अहिले 83 सालसम्म 20 वर्ष भयो। हरेक दिन रियाज नगरेको कमै दिन होला सायद, त्यसले गर्दा छोड्न सकिनँ भनौँ न।
Okay.
हजुर।
Does anyone force you to become a banker, or is it yourself? You have decided, okay, I want to become a banker first and then I'll pursue my career.
Moreover, my father just forced me first, you should got your job first, अनि त्यसपछि मात्रै आफ्नो करियरमा पहिला स्ट्रङ बनाउनु, अनि त्यसपछि अनि साइड बाई साइड म्युजिक गर्दा पनि हुन्छ भन्ने खालको मोटिभेसन गरेर यतापट्टि बुवाले भन्नुभयो चाहिँ यता लोकसेवा दिएँ। लोकसेवा दिएपछि जब भइहाल्यो। अनि त्यसपछि अब बिस्तारै बिस्तारै त्यसलाई साइड बाई साइड गरिरहेको छु। ब्याङ्कर हुने मेरो कहिले पनि उ नै थिएन, ड्रिमै थिएन, मलाई थाहा नै थिएन ब्याङ्कर हुनु पनि त।
Dream it.
+2 दिने बित्तिकैको अब त्यो बेलामा त हजुरको 69 70मा मैले +2 सकाउने बित्तिकै त यता ब्याङ्किङ गर्नुपर्छ भन्ने खालको त्यस्तो धेरै माइन्डसेट डेभलप भइसकेको अवस्था थिएन। तर बुवाले चाहिँ फोर्स गर्नुभयो, बुवा दाईहरूले चाहिँ अब गर्न त एकचोटि ट्राई गर भन्दाखेरि ठ्याक्कै भइहाल्यो। अनि यताउति त्यतै त्यता त्यताबाट आइयो भनौँ न ब्याङ्किङतिर चाहिँ।
So how easy is to get passed in राष्ट्रिय, सरी, के लोकसेवा आयोग होइन, लोकसेवा आयोगबाट दिएर गर्नु कतिको इजी, त्यो प्रोसेस कस्तो इजी हुन्छ, डिफिकल्ट हुन्छ, के हुन्छ?
लोकसेवा, हजुर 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 हजुर। अब moreover you should have to serious study होइन, राम्रोसित सिरियसली पढ्नु पऱ्यो केही कुरालाई, अनि सानो कुरालाई पनि एकदम डेप्थ एनालाइसिसमा जानु पऱ्यो। पढ्ने कुरा त हजुरको not a easy task होइन, पढ्नु पऱ्यो। किन अझ कम्पिटेटिभ इक्जाममा त हजुरको हजारौँ मान्छेको बिचमा चाहिँ हजुर सेलेक्टिभ थोरै पोस्टहरूमा भिड्नुपर्ने अवस्थामा थोरै सिटहरू हुन्छ, 10जना 12जना 15जना, त्यसमा त obviously it will be tough होइन। हरेक चिज टफ छ। म्युजिक लाइन पनि सजिलो छैन, किन भन्दा हजुरको लाखौँ जनता करोडौँ जनताको मन जितेपछि बल्ल you will be a singer होइन, हुन्छ नि, लाइक Renowned हुनु पऱ्यो।
Absolutely.
यतापट्टि ब्याङ्किङमा पनि त्यही हो हजुरको, अब धेरै मान्छेमा कम्पिटिसन गरेर लोकसेवा पास गरेर जागिर खानु त it's almost tough है। हजुर
Is it just a myth होइन, हामीले चाहिँ सुनिरहेको हुन्छौँ क्या जहाँ पनि नेपालमा अलिकति सोर्स फोर्स लगायो भने चाहिँ लोकसेवामा पनि निस्किन्छ भन्ने, यो चाहिँ जस्ट मिथ मात्र हो कि साँच्चीकै यस्तो पनि हुन्छ है?
हजुर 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 हजुर। यो त टोटल्ली एउटा मान्छेको फेक डिल्युजन भन्छु म, अनि मिथ पनि हो।
ओके।
मिथ हजुरको किन भन्दाखेरि पहिला पहिला हुन्थ्यो कि होला सायद, तर हामीहरूले अब अहिले त लोकसेवा छ, लोकसेवामा हजुरको कपी काट्ने प्रोसेस हरेक चिज फरक हुन्छ होइन। सबै चिज तपाईँको पेपर पहिला छुट्याएर को कसको पेपर कसले चेक गरिरहेको छ पनि थाहा हुँदैन, कसको कसले लेखेको छ भन्ने पनि थाहा हुँदैन। त्यो उनीहरूको आफ्नो पुरै प्राइभेसी टाइप ऊ हुन्छ होइन, प्रोसिजर्स। अनि हजुरको टोटल्ली जो आफू ट्यालेन्ट छ, आफूले राम्रो लेख्न सक्छु, राम्रो गर्न सक्छु भन्नेलाई त टोटल्ली यो 100% फेयर छ, यसमा केही पनि नो डाउट। यसमा भनेर हुन्छ, कसैले सोर्स सोर्समा भएर हुन्छ भन्ने त्यो एकदमै मिथ हो, एकदमै डिल्युजन हो मान्छेको भनौँ न। हजुर
ओके, हजुरको भनाइ चाहिँ अडियन्स ल सुन्नुहोस्, if you are strong enough, if you are talented, if you have a passion होइन, डेडिकेसन छ भने चाहिँ यो चाहिँ तपाईँहरू आफैले पास गरे पछाडि नै पाउने यो के भन्छ एउटा प्रोसेस हो, एउटा जागिर हो, फेयर सिस्टम हो।
हजुर, डेडिकेसन, हजुर हजुर हजुर, प्रोसेस एकदम फेयर सिस्टम, एकदम फेयर छ। हजुर
यसमा कुनै पनि धाँधली हुँदैन भन्ने उहाँले क्लियर गरिसक्नु भएको छ होइन।
हजुर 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 हजुर
ओके, अब रह्यो कुरा हजुरको नयाँ म्युजिक भिडियो हामीले भर्खरै पनि हेऱ्यौँ है, एकदमै राम्रो थियो, हजुरलाई मेनी मेनी Congratulations होइन।
हजुर हजुर हजुर, thank you so much. हजुर
अनि यो म्युजिक भिडियो चाहिँ अहिले हजुरको त अरू पनि थियो होइन, अहिले यही टाइममा निकाल्छु भन्ने चाहिँ के थियो?
हजुर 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 हजुर, यस्तो छ म्याम, म के अरे हरेक इयरमा एउटा एउटा गीत चाहिँ अलिकति राम्रो खालको बजारमा दिउँ होइन। अहिले एउटा चाहिँ आफ्नो आफ्नो युट्युबमा छोड्ने, अरू साथीभाइहरूको लागि त गाइहालिन्छ। अहिले फेरि अर्को प्रोजेक्ट नै गर्दैछौँ हामी, झर्ना भन्ने प्रोजेक्ट एजबिन किस्मत दाईको गर्दैछौँ। भर्खर हिजो भर्खर सुटिङ सकायौँ होइन।
यो मेरो आफ्नो यो भारी बिसाउने प्रोजेक्ट चाहिँ हजुरको यही जेठ असारकै टाइममा चाहिँ मैले पोहोर पनि मेरो गीत साउन भदौतिर रिलिज गरेको थिएँ। मेरो भोजपुरको खुकुरी भन्ने गीत भदौको 19 गते रिलिज गरेको थिएँ, 19-20 गते। अनि अब यो पनि अब लगभग 8 9 9 9 10 महिना भयो। त्यो बिचको एक वर्षको यो ग्याप चाहिँ मैले यसमा यही गीतमा रिसर्च गर्ने, यही गीतलाई चाहिँ अलिकति कसरी हुन्छ राम्रो बनाउने भन्ने कुरामै लागेँ। अनि यो गीतको शब्द सङ्गीत भर्नुभएको आदरणीय सुरेश दाई, उहाँसँग भेट भयो। अनि उहाँले यो गीत सुनाउनु भयो। यो गीत सुनाउनु बित्तिकै एकदम मन पऱ्यो। अनि त्यसपछि ल दाइ यसरी गरौँ भन्यो। हामी दुईजना तिनजना बस्यौँ, एजबेन किस्मत दाई पनि बस्यौँ। अनि माझ्यौँ, माझेर अहिले यो हाम्रो बजारमा निकालेको छौँ। राम्रो रेस्पोन्स आइरहेछ। कतिपय यसो एक दुईचोटि भेटिराखेका साथीहरूले पनि फोन गरेर कल गरेर यसपालि त कति मिठो गीत निकालिछस् भन्ने खालको मोटिभेसन। हरेक चिज भ्युजले मात्र पनि क्यालकुलेट हुँदैन। कुनै काम चाहिँ हजुरको आफ्नो आत्माले सन्तुष्ट भएको काममा त्यसमा हजुरको एकदम मन शान्त हुने रहेछ क्या। यो काम चाहिँ मैले आत्मादेखि गरेको भएर भ्युज पनि गइरहेछ। ओभरअल मेरो अगाडिको युट्युब च्यानलको चाहिँ एउटा सानो अलि एक्सिडेन्टल फेजबाट गएर चाहिँ नयाँ च्यानल बनाएर अहिले गीत हाल्दिँदाखेरि पनि एराउन्ड 50K plus भइसक्यो होइन 8-10 दिनको अवधिमा। टिकटक पनि 5-6 हजार गइरहेछ होइन। बिस्तारै बिस्तारै स्लो वेमा डेभलप भइरहेछ। एकदम एकदम सेटिस्फाइड छु यो गीतबाट चाहिँ।
अब हजुरले यो गीत लन्च गर्नुभयो होइन, यो चाहिँ कतिको च्यालेन्जिङ थियो, because you have to balance between your work and your profession and your this music video होइन, सुटिङ गर्ने प्रोसेसमा चाहिँ हजुरलाई कतिको गाह्रो भयो यो सुटिङ प्रोसेस, प्रोडक्सन आफै खटिन पर्ने and then at the same time you need to work 9 to 5 job, कतिको गाह्रो भयो?
हजुर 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 हजुर। यो एउटा प्रोसेस अलिक टफ नै थियो होइन, बट हजुरको सजिलो के सहजीकरण के भयो भन्दाखेरि यो गीतको ओभरअल सबै ह्यान्डलिङ म्युजिक डाइरेक्टर दाई होइन, लिरिसिस्ट दाई हाम्रो सुरेश राणा दाईले, उहाँले सबै एकदमै ओभरअल गीतलाई ह्यान्डलिङ गरिदिनु भयो। त्यही माथि मेरो अर्को साथी छ अहिले भिडियो डाइरेक्टर मौसम हिमाली, उसले पनि एकदम सपोर्ट गर्ने, उसले हरेक चिजमा टाइम फ्रेमहरू उसले मिलाइदिने। अनि एजबिन किस्मत दाजु यो गीतको रेकर्डिस्ट हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ, उहाँले पनि अब यो टाइममा गरौँ है, यो टाइममा गरौँ भन्ने खालको कुरा, कहिलेकाहीँ मुड नआउने, अनि कहिलेकाहीँ यो चिजको फिल आफूलाई फिल नआउने, कहिले दाइलाई फिल नआउने गर्दा गर्दा लगभग 8-9 महिना लाग्यो गीतलाई रेकर्डिङ गरेर। 3-4 चोटि त मिक्सिङै गर्नुभयो दाइले, यो गीत अझै भएको छैन भाइ भन्नुभयो, मुड आएको छैन भन्नुभयो होइन, 3-4वटा गीतको मिक्सिङ गर्नुभयो। ओभरअल चाहिँ अफिसियल लाइफ चाहिँ 5 बजेपछि चाहिँ लगभग यो गीत गरिन्जेल चाहिँ म हजुरको 4-5 महिना लगभग रात 1 बजे 2 बजे घर जान्थेँ भनौँ न।
हजुर।
हजुर
How do you describe your song in one sentence?
हजुर।
What would it be?
It would be a combo of both classical music tone and outlook music tone, folk music tone. यो चाहिँ हजुरको दुइटा, हामीले दुइटै भाइब्स हाल्न खोजेका छौँ। अगाडिको आलाप, इन्ट्रोडक्टरी आलाप चाहिँ हजुरको एजबिन किस्मत दाइले लिनुभएको छ क्लासिकल फ्लेभर बनाएर, अनि मेरो हल्का क्लासिकल टोन आउने, अनि हजुरको आदरणीय देवी दिदी, देवी घरती दिदी मेरो को आर्टिस्ट भनौँ, को सिङ्गर यो गीतको चाहिँ उहाँको पुरै लोक प्याटर्न होइन, अन्त एकदम हामीले मिक्स टाइपको गरेको छौँ क्या यो गीत चाहिँ। हजुर
यो चाहिँ फर्स्ट टाइम हो नि होइन देवी घरती दिदीसँग चाहिँ?
हजुर हजुर, देवी घरतीसँग हजुर हजुर, मैले मेरो दिदी एकदमै उहाँ एकदम स्वरको खानी भन्छु म, सुर पनि यस्तो मिठो लाउने होइन, पुरै उहाँको आवाज सुन्दाखेरि पुरै त्यो पहाडतिरको आवाज बजेको जस्तो, गुन्जेको जस्तो होइन।
हजुर, कस्तो रह्यो एक्सपिरियन्स?
अहिले त उहाँको एकदम डिमान्ड पनि दिदीको एकदम हाई पनि छ, एकदम पर्सन वाइज एकदमै राम्रो मान्छे। दिदीको हस्बेन्ड मैले दाई भन्छु, राजु ढकाल दाई, उहाँहरूसँग पनि एकदम राम्रो सम्बन्ध छ। अनि के अरे अब दिदीको आवाज चाहिँ अहिले नेपाली जनताले एकदम मन पराएको आवाज पनि हो उहाँको। अब के अरे यो के अरे हाम्रो गण्डकी जस्तो गीतहरू, गण्डकी अनि के अरे मायाली, अब उहाँहरू एकदमै एकदमै पोख्त गायक गायिका हुनुहुन्छ होइन। ओभरअल उहाँसँग काम गर्न पाउँदा आफूले आफूलाई एकदम भाग्यमानी पनि ठान्छु, एकदम मिठो आवाजको धनी भन्न रुचाउँछु उहाँलाई चाहिँ मैले।
अनि अघि भर्खरै हजुरले you have already mention कि
हजुर
मैले हजुरको सोसियल मिडियामा पनि देखेको थिएँ, हजुरले पिक्चर राखेर चाहिँ तिन चारजनाको पिक्चर राखेर चाहिँ सेयर गर्नुभएको थियो, असाध्यै मिल्ने साथी, साथी भन्दा नि माथि, टिम झरना, हाम्रो टिमको प्रोजेक्ट भनेर, यसको बारेमा केही भनिदिनुहुन्छ?
हजुर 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 हजुर, साथी भन्दा नि माथि। हजुर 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 हजुर। यो गीतको अहिले हाम्रो अब रिसेन्टली अब हिजो हामीले सुट सकायौँ यो गीतको। यो गीत चाहिँ हाम्रो आदरणीय एजबिन किस्मत दाईको च्यानलबाट आउनेवाला छ। त्यसमा हल्का मैले मेरो पार्टको आलाप अनि हजुरको एक दुईवटा लाइनहरू गाउने अवसर दिनुभयो दाइले होइन।
यसमा आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। दाईको प्रोजेक्ट हो यो, दाईको भन्दा हाम्रो प्रोजेक्ट भनौँ न। यसमा चाहिँ शब्द चाहिँ सुरेश दाईको हो, सुरेश दाई र एजमेन दाई दुइटै दाईको, एजमेन किस्मत दाईको हो। अनि हाम्रो समीक्षा बहिनीले गाउनुभएको छ, समीक्षा अधिकारीले, खेल्न पनि मोडलिङ पनि उहाँकै हो, उहाँहरू नै हुनुहुन्छ। अब let's hope यो प्रोजेक्ट चाहिँ I think मैले यो प्रोजेक्ट अलरेडी नै टपमा देख्छु, किन यसमा तिनटै जनरमा काम गर्नुभएको छ दाइले। क्लासिकल फ्युजन मैले गाएको छु, लोक प्याटर्न दाइले गाउनु छ, फेरि वेस्टर्नको ज्याजहरू पनि बिचमा ज्याज र ब्लुजको पार्ट पनि सुन्न पाइएको छ क्या हामीले। यो चिज चाहिँ ओभरअल वान अफ the एकचोटि तहल्का चाहिँ यत्तिको चेतनाको म्युजिक जुन चाहिँ हामीले लोक टाइपकै म्युजिकमा चाहिँ सुन्न पाएको पहिलोचोटि नै होला सायद यो चेतनाको। हजुर तिनटै फ्युजन छ हजुरको।
फ्युजन भएर। ओके, भने पछाडि समीक्षाजी पनि त्यसमा गाउँदै हुनुहुन्छ।
समीक्षा हजुर गाउँ हजुर इन्भल्भ उहाँ समीक्षाको
समीक्षाजीसँग पहिलोचोटि सहकार्य होइन यसमा?
हजुर हो, हजुर हजुर।
ओके, पहिलेदेखि त्यस्तो चिन्ने त कस्तो थियो उहाँसँगको सम्बन्ध?
होइन चिन्जान पहिलादेखि चिन्जान थिएन, भर्खर भर्खर रिसेन्टली 1-2 महिना भयो चिन्जान भएको।
भर्खर।
ओभरअल पहिलेदेखि चिन्जान चाहिँ नभएको। हजुर
हजुर, अब हजुर सहकार्य गर्दै हुनुहुन्छ, सबै गर्नुभयो, हजुरको भिडियो पनि हेऱ्यौँ होइन, हजुरको न्युली लन्च थियो जुन हजुर भारी बिसाउने, एकचोटि हजुरकै स्वरबाट लाइभ सुन्न पाएदेखि हाम्रो अडियन्स पनि एकदम खुसी हुनुहुन्थ्यो।
हजुर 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 भारी विषय हजुर हजुर हस् हजुर हस् हजुर हस् म सुनाउँछु। आ झमकै नपर्दै साँझ आऊ भेट्न डाँडैको चौतारी, उकाली चढ्दा चढ्दै गयो नि माया बढ्दै, उकाली चढ्दा चढ्दै गयो नि माया बढ्दै, उकाली चढ्दा चढ्दै गयो नि माया बढ्दै, चौतारीमा भारी बिसाउनी मै फकाउनी माया रिसाउनी, चौतारीमा भारी बिसाउनी मै फकाउनी माया रिसाउनी, ओए मै फकाउनी माया रिसाउनी।
वा, म त एकछिन त हजुरको गीतमै डुबेछु क्या साँच्चीकै होइन, सो मेलोडियस भोइस, अनि यस्तो राम्रो गीत गाउनुहुन्छ होइन।
हजुर हजुर हजुर
अब हजुरसँग त अरू सेलिब्रिटी भनौँ लेजेन्डहरू पनि हजुरहरूसँग सम्पर्क छ होला, हजुर चाहिँ को कोसँग चाहिँ एकदम राम्रो लेजेन्डरी सेलिब्रिटीहरू हजुरको चाहिँ को कोसँग राम्रो सम्बन्ध छ?
हजुर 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 हजुर। अब लेजेन्डरी सिङ्गरहरूमा अब अलिकति आफूले मैले एकदम रेस्पेक्ट गर्ने आदरणीय स्वरूपराज आचार्य दाई होइन, अनि सत्यराज आचार्य दाई, उहाँसँग नि राम्रै चिनजान छ। अनि हजुरको अब अहिले रिसेन्टली अब एकदम चलेको आदरणीय मित्र अर्जुन सापकोटा भयो, अनि रचना रिमाल बहिनी भयो होइन। यो प्रोजेक्टहरू गरिराख्दाखेरि अब हाम्रो अहिले कालिका रोका मगर दिदीहरू, देवी दिदीहरू होइन, अनि उहाँहरूसँग पनि यस अब चिनजान राम्रै छ। खेम दाई, खेम सेन्चुरी दाई हजुर, उहाँ दाईहरूसँग नि अब चिनजान राम्रै छ भनौँ न।
खेम सेन्चुरी।
हजुर
हजुर, उहाँहरूसँग केही सहकार्य फ्युचरमा आउन सक्ने सम्भावना छ?
हजुर छ। अबको मेरो नेक्स्ट प्रोजेक्ट छ पनि अब हामी सोच्दैछौँ, गर्दैछौँ। अहिले भर्खर बल्ल हिजो एउटा अडियो सुन्निया छ, अब त्यो कमिङ छ। अब त्यसमा चाहिँ अब कि शान्ता रानी कि शान्तिश्री, अब दुईजना मध्ये एकजनासँग कोल्याब होला।
हजुर,
अनि अब त्यस्तै त्यस्तै प्रोजेक्ट हामी गर्दैछौँ भनौँ न।
ओके, भने पछाडि अझै पनि हामीले हजुरबाट चाहिँ राम्रो गीतहरू अडियन्सले सुन्न पाउने हुनुहुन्छ होइन।
हजुर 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 सुन्न हजुर हजुर
हजुरले भर्खर सत्यस्वरूप दाईको नाम मेन्सन गर्नुभयो होइन, उहाँ त क्लासिकल फिल्डमा लेजेन्डरी नै भनिहालौँ होइन।
हजुर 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 लेजेन्डरी हजुर हजुर।
भने पछाडि हजुर चाहिँ कतिको इन्सपायर हुनुहुन्छ उहाँको गीतहरूबाट?
उहाँको गीतबाट एकदमै इन्सपायर्ड छु। उहाँको बुवा दिवङ्गत भक्तराज आचार्यज्यू, उहाँको त म एकदम डाइहार्ड फ्यान। मेरो हरेक दिन साधनाको पिरियडमा उहाँको भजन, उहाँको गीत सङ्गीतबाट सुरु नभएको कहिले पनि हुँदैन। उहाँको भजनहरू गाउँछु। अनि सत्य दाईको गीतहरू भयो, स्वरूप दाईको गीतहरूबाट मैले एकदम आफूले आफूलाई एकदम इन्सपायर्ड मान्छु है। अनि उहाँको बुवाको सङ्गीत त झन् सुर सम्राट होइन, भजन शिरोमणि, उहाँहरूलाई त नेपाली सङ्गीत रहिन्जेलसम्म उहाँलाई सम्झिनेछ सबैले।
हजुर।
हजुरले राम्रोसित एक्सप्लेन गरिदिनु भयो होइन।
हजुर
हाम्रो भक्तराज सरको त्यसो भनेदेखि एउटा हजुरको दिनै उहाँकोबाट स्टार्ट हुन्छ भने पछाडि हजुरको दिन चाहिँ कसरी स्टार्ट हुँदो रहेछ, कसरी हजुरले त्यसलाई आफ्नो वेमा ढालेर गाउनु हुँदो रहेछ भनेर यसो सुन्न मन लाग्यो उहाँको।
हजुर, आचार्य। हजुर हजुर हजुर। ए हुन्छ, म उहाँको एकदमै मलाई आफूलाई मन छुने गीत म कहीँ कतै हराएछु भन्ने।
हजुर हजुर,
म कहीँ कतै हराएँ भने म त तिमी भित्रै हुन्छु, घचारोमा नखोज्नु मलाई, पसारोमा नकुर्नु मलाई। म कहीँ कतै हराएँ भने यहाँ हराउने ठाउँ धेरै छ, आँखामा हराउँछु कहिले म। यहाँ हराउने ठाउँ धेरै छ, आँखामा हराउँछु कहिले म, नसामा हराउँछु कहिले म, हराउँछु कहिले मायामा पनि, तर मायामै डराउँछु कहिले म, तर मायामै डराउँछु कहिले म। म कहीँ कतै हराए भने। हस्, यति गाएँ।
एब्सोल्युटली ब्रिलियन्ट, एकदमै राम्रो है।
हजुर
हजुरको स्वर त्यसरी नै निखारेर आएछ। किन रहेछ भने त हजुरले मर्निङमा होइन आफ्नो डे नै भक्तराज सरकोबाट स्टार्ट गरेर त्यसरी रियाज गरेर निखारिएर आउनुभएको रहेछ होइन।
हजुर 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 हजुर
त्यो सुन्दा त्यो हजुरको गलाबाटै हामीले अनुमान गरिसक्यौँ होइन।
हजुर हजुर
Okay, now let's talk bit about your professional life होइन।
हजुर हजुर
हाम्रो लिसनरहरूलाई चाहिँ अनिल राज पाण्डे चाहिँ को हो, what exactly you do by profession, अलिकति बताइदिनु न।
हजुर हजुर हजुर। I'm a banker. I'm currently working in Rastriya Banijya Bank as an assistant manager in Durbarmarg branch. अनि अहिले म त्यहाँ क्रेडिट हेर्छु, एज अ क्रेडिट अफिसर त्यहाँ काम गरिरहेको छु। मेरो पोस्ट चाहिँ एसिस्टेन्ट म्यानेजर हो। अनि moreover it has been 12 years since I am working in Rastriya Banijya Bank as a banker. अनि अब अहिले त्यहाँ दरबारमार्गमा भएको चाहिँ म एक वर्ष हुन लाग्यो। अनि के अरे, अब यही हो मेरो क्वालिफिकेसन। पढाइ चाहिँ एमबिए एमफिल गर्दैछु। अनि म्यानेजमेन्ट ब्याकग्राउन्ड हो मेरो, अनि यता ल ब्याकग्राउन्ड पनि छ, एलएलबी पनि गरेको मैले। अनि यस्तै छ। अब बिस्तारै बिस्तारै आफ्नो करियर वाइज पनि लगिरहेको छु, करियरलाई पनि गर्दैछु। अब रिसेन्टली अबको भ्याकेन्सी आउँदाखेरि फेरि डिएमको लागि पनि एलिजिबल हो, डेपुटी म्यानेजर भन्छौँ सातौँ त। अनि आफ्नो करियरलाई पनि साइड बाई साइड लगिरहेको छु। 9 to 5 as a working period गर्छु, त्यसपछिको टाइम समडे स्टुडियोमा बिताउँछु, कहिले आफ्नै घरमा आफ्नो कुनै क्रिएसनहरू गरिराखेको हुन्छु। अनि ब्याङ्किङको पढाइ पनि ओभरअल अलिअलि पढि नै राखेको हुन्छु, एक डेढ घन्टा टाइम निकालेर। हजुर।
हजुर, त्यही त। अहिले चाहिँ अलिकति हाम्रो नयाँ गभर्मेन्टले चाहिँ अलिकति स्याटरडे र सन्डे छुट्टी दिएको हुनाले चाहिँ हजुरलाई अलिकति आफ्नो प्यासनलाई अचिभ गर्नलाई अलिकति टेवा मिलेको छ होइन त?
हजुर हजुर, छुट्टी दिएको हो। हजुर हजुर, प्यासनतिर। हजुर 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 हजुर, धेरै धेरै सजिलो भएको छ।
हजुर, अनि यो जुन ब्याङ्किङ जुन अघि न लोकसेवा आयोगबाट यसरी यसरी आउनुभयो भनेर भन्नुभएको छ नि, हाम्रो अडियन्सहरू पनि कतिजना यस्तो हुनुहुन्छ होला क्या, जुन चाहिँ आफ्नो प्यासन एक ठाउँमा छ तर उहाँ गरिरहनु भएको छ अर्को होइन।
हजुर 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 हजुर
उहाँहरूको लागि चाहिँ उहाँहरू पनि ल ब्याङ्किङ सेक्टरमा चाहिँ not only that, कसैलाई चाहिँ ब्याङ्किङमै इन्ट्रेस्ट भएको मान्छेहरूलाई चाहिँ ओके यो यो प्रोसेस हो भनेर अझै पनि थाहा छैन, एकचोटि कस्तो प्रोसेस हुन्छ, कसरी स्टार्ट हुन्छ अनि कसरी गर्ने भनेर एकचोटि भनिदिनुहुन्छ कि?
हजुर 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 हजुर। अब हाम्रो अडियन्सलाई चाहिँ अब जो चाहिँ ब्याङ्किङमै केही करियर गर्छु भन्ने उहाँहरूलाई चाहिँ अब अहिले चाहिँ अब कुन लेभलबाट छिर्ने, इन्ट्री लेभलबाट छिर्ने कि अफिसर लेभलबाट छिर्ने भन्ने कुराले डिपेन्ड गर्छ। इन्ट्री लेभलमा चाहिँ हजुरको लोकसेवाले अहिले क्युमुलेटिभ भ्याकेन्सी खुलाउँछ भनेको एनआरबीको लागि पनि खुलाउँछ। एनआरबी, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क अनि नेपाल ब्याङ्क होइन, ओभरअल सबै जो जो सेक्टर छ, फाइनेन्सियल सेक्टर छ, क्युमुलेटिभ वेबाट खुलाउँछ। फर्स्टमा 4 तह खुलाउँछ, त्यसमा प्री टेस्ट पास गर्नु पऱ्यो। प्री टेस्ट पास गरेपछि हजुरको दुईवटा तिनवटा पेपर हुन्छ, त्यो इक्जाम पास गर्नु पऱ्यो। त्यसपछि हजुरको मेरिट वेबाट तपाईँले कुनमा छान्नुहुन्छ, अब 1-2 नम्बरमा निकाल्नु भने राष्ट्र ब्याङ्क छान्नु होला होइन, आफूले कुनमा प्रिफरेन्स छ, अब होइन म सेन्ट्रल ब्याङ्कमा गर्दिनँ कमर्सियल ब्याङ्कमै गर्छु भन्ने खालको कोहीलाई मोटिभनेस पनि हुन्छ। त्यस्तो हो भने राष्ट्रिय वाणिज्य ब्याङ्क पनि छ, नेपाल ब्याङ्क पनि छ, कृषि विकास ब्याङ्क पनि छ, अथवा त्योभन्दा अरू अलिक फरक गर्छु भने सञ्चय कोष, कर्मचारी सञ्चय कोष, नारी लाने कोष होइन, सबले क्युमुलेटिभ वेमा भ्याकेन्सी खुलाउँछ। त्यसमा हजुरले चाहिँ तयारी गर्नु पऱ्यो पहिला होइन, प्रिटेस्ट पास गर्नु पऱ्यो। प्रिटेस्ट पास गरेको एक महिना पछि इक्जाम दिएको 15-20 दिनपछि रिजल्ट आउँछ, त्यसपछि फर्दर प्रोसेसमा अगाडि आउँछ होइन, त्यसपछि फेरि पढ्नु पऱ्यो। अनि हजुर इलिजिबल भएपछि आफ्नो सर्ट लिस्टमा परेपछि कहाँ छान्ने के गर्ने त्यो आफ्नो decision।
Okay, first you give exam लोकसेवा आयोगको एन्ड then merit आए पछाडि चाहिँ हजुरलाई उहाँहरूले नै वानदेखि सर्ट लिस्टमा यसरी गरे पछाडि उहाँहरूले नै छानेर दिनुहुन्छ होइन?
हजुर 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 सर्ट लिस्टमा राखिदिनुहुन्छ। हजुर छानेर, हजुर हजुर लोकसेवाले छानेर सम्बन्धित ठाउँमा निकायमा चाहिँ नियुक्ति दिनु भनेर उसले सिफारिस गरिदिन्छ, त्यहाँबाट नियुक्ति आउँछ।
हजुर, ओके। भने पछाडि हामीले छान्ने होइन कि उहाँहरूले आफै चुज गरेर।
अनि त्यसपछि उहाँहरूले आफैले हजुर हामीले छान्ने हो, मेरिट लिस्टमा पर्ने अब कति नम्बरमा पऱ्यो भन्ने कुरा हो, 1 2 3 4 5 6 गरेर छान्ने हो।
ओके, हजुर
अब 10जना एनआरबीको हो भने 10जना राष्ट्र ब्याङ्कको 1 देखि 10 नम्बरले छान्यो भने 10 नम्बर उनीहरू पहिले भयो, 11 नम्बरमा आफ्नो छ भने 11 नम्बरमा कुन ब्याङ्कमा छाने, आरबिबी छाने हो कि नेपाल ब्याङ्क छाने हो कि, त्यसरी छुट्याएर आउँछ।
हजुर, ओके। ल, राष्ट्रिय वाणिज्य ब्याङ्कमा छान्नुभयो भने पछाडि अब बल्ल then you start doing your application.
हजुर हजुर Application, हजुर एप्लिकेसन भन्दा नि उसले सिधै नियुक्तिको लागि सिफारिस गरिदिन्छ।
सिधै पायो।
हजुर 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 हजुर
Okay, that's the process in Nepal होइन? अनि तपाईँलाई चाहिँ के लाग्छ, नेपालको ब्याङ्किङ सेक्टर र बाहिरको अब्रोडको banking sector, what we are lacking here in Nepal?
हजुर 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 ल्यागिङ त धेरै कुराहरूमा lack छ पनि।
Just a major one.
हजुर Major एउटा कुरा के भन्दाखेरि हाम्रोमा चाहिँ अलिकति क्रेडिटको कुराहरूमा चाहिँ क्रेडिबिलिटीको आधारमा, क्रेडिट स्कोरको आधारमा हामीले लोन दिन अझै पनि सकेका छैनौँ। एक त हजुरको हामी अझै पनि हाम्रो फन्डिङ लेन्डिङहरू चाहिँ कोल्याटरल बेस्डै छ होइन, कोल्याटरल धितो दिएपछि मात्रै लोन दिने।
Collateral.
अब प्रोजेक्टहरूलाई पनि अब प्रोजेक्ट अब हाइड्रोहरू लगायतकाहरूलाई त प्रोजेक्टै राखेर पनि दिन्छ। नर्मल जो चाहिँ हजुरको सानो लेभलको कृषकहरू, सानो लेभलको बिजनेसहरूलाई चाहिँ अझै पनि हामीले कोल्याटरल बेस्डै लेन्डिङ गर्नु परेको छ होइन। विदेशमा भएको हजुरको क्रेडिट स्कोरको आधारमा लोन दिन्छ, इन्कमको आधारमा लोन दिन्छ। हाम्रो इन्कम त हेर्छौँ, बट अझै पनि हाम्रो लेन्डिङ चाहिँ हजुरको टिपिकल्ली कोल्याटरल बेस्डमै छ एक। अनि ब्याङ्किङ त हजुरको अरूभन्दा त लगभग लगभग सबैभन्दा डेभलपमै पर्छ अरू सेक्टर हेर्नुभन्दा त हाम्रो नेपालको ब्याङ्किङहरू होइन, हजुरको अब क्यासलेस ब्याङ्किङहरू होइन, क्युआरको सिस्टमदेखि लिएर अनि हजुरको एटिएमहरू डिजिटलाइज त एकदमै राम्रो डिजिटलाइज छ। त्यही पनि दुई चारवटा कुराहरू त अझै पनि हाम्रोमा अझै पनि ल्यागिङ छ। तर त्यो जुन अब यसको अलिकति सुधार हुँदै हुँदै जाला, त्यो प्र्याक्टिस नगरे पनि होइन। हाम्रोले विदाउट कोल्याटरल पनि यो तपाईँको स्टार्टअप कर्जाहरू दिएको, तर धेरै बिग्रेको अवस्था, लसको अवस्था छ।
लसमा
किन भन्दा हाम्रो अलिकति नर्मल नेपालमा चाहिँ पैसा पाएपछि नतिर्ने अवस्थाहरू होइन, कालसूचीमा जाँदाखेरि पनि गइराखोस् केही फरक नपर्ने भन्ने खालको हामी अलिकति हामी सिटिजनमा पनि अलिकति चेतना छैन क्या। त्यसलाई फाइनेन्सियल लिट्रेसी त हामीले एकदम बढाउनै पर्ने अवस्था छ। हजुर
हामीमा सिभिक सेन्स छैन भन्न खोज्नुभयो होइन?
छैन। हजुर हजुर हजुर
त्यही त, गभर्मेन्टबाट चेन्ज चाहियो नि, तर हामी आफैमा सिभिक सेन्सै भएन भने त्यो चेन्ज ल्याएर के काम?
चेन्ज। हजुर हजुर अहिले पनि दिइराखेको अवस्था छ, तर अझै पनि दिइराखेको अवस्थामा पनि हजुर विदाउट कोल्याटरल सानो स्टार्टअप लोनहरू अहिले पनि 20-25 लाख रुपियाँ होइन, उद्योग विकास प्रतिष्ठानहरूले ब्याङ्कसँग सहकार्य गरेर उसले सिफारिस गरेर हाम्रो ब्याङ्कले दिइरहेको अवस्था पनि हो। तर तिनीहरू पनि अझै पनि धेरै डिफल्टर छन् क्या, पैसा लगेपछि चाहिँ तिर्नु पर्दैन, सरकारी पैसा त हो नि भन्ने खालको चेतना चाहिँ अझै पनि त्यो चिजमा चाहिँ हामी अलिकति डेभलप हुनै पर्ने अवस्था छ।
हजुर, भने पछाडि लोनकै कुरा गरौँ न होइन?
हजुर हजुर
अब कमन मान्छेहरूले चाहिँ how do we get loan, how easy is that process हामी नर्मल मान्छेहरूको लागि?
हजुर त्यस्तो हार्ड पनि छैन हजुरको। फर्स्ट त हाम्रो के छ समस्या के छ, हाम्रो स्याडो इन्कम धेरै छ क्या है। हजुरको क्लियरली हजुरको इन्कम यो छ भने इन्कम त छ, तर क्लियरली हामीले ट्याक्स तिर्दैनौँ होइन, ब्याङ्क स्टेटमेन्टमा देखाउँदैनौँ, कति हामी क्यासमै काम गरिरहन्छौँ, कति त हामी हजुरको अर्म पर्म अझै पनि चलाइराखेका हुन्छौँ होइन। गाउँघरतिर हजुरको अझै पनि पर्म प्रथाहरू छ होइन। हामीले घरमै पनि हाम्रो अझै पनि धेरै ब्याङ्किङ सेक्टरमा के छ भन्दाखेरि अझै पनि हामी टिपिकली साइन्टिफिक वेबाट जान सकिरहेको छैनौँ कि। हस्बेन्ड र वाइफको एउटै बिजनेस छ, वाइफ त्यहाँ काम गरिरहेको छ बट ओनर हस्बेन्ड छ भने वाइफले स्यालेरी नपाइरहेको अवस्था होइन, त्यो देखिँदैन नि त। त्यो चिज चाहिँ देखाउनु पऱ्यो। त्यो चिजहरूमा ल्यागिङ भएको कारणले चाहिँ अलिकति क्रेडिटमा पनि, किन भन्दा जब पऱ्यो तब चाहिँ हामीलाई चाहिने क्या, भोलि लोन चाहिएको छ आज हामी तयारी थाल्छौँ कि आज हामी सुरु गर्छौँ, त्यसले त भएन नि त। अब लोन चाहिएको छ भने त 4-5 महिना 5-6 महिना अगाडिबाट होइन प्रिपेयर्ड भएर मलाई त्यो यो टाइममा लोन चाहिन्छ होइन, मेरो इन्कम यति छ, म इन्कममा लिगल्ली देखाउँछु। किन त लिगल्ली इलिगल इन्कम भन्नु इलिगल होइन, स्याडो इन्कमलाई त ब्याङ्कले मान्दैन नि त होइन।
मान्दैन।
हजुरको बिजनेस छ, एउटा बिजनेसमा पनि तपाईँको क्लियर ट्याक्स तिरेको छैन होइन, वर्षको सेल्स चाहिँ हजुरको 1 करोड छ, 20 लाख मात्रै ट्रान्जेक्सन गरिरहेको छ, 20 लाखको मात्रै सेल्स देखाइरहेको छ भने त्यसले पनि ह्याम्पर गर्यो। अहिले अब चाहिँ गभर्मेन्टले अलिकति राम्रो क्लियर वेमा गइरहेको छ होइन, बिजनेस रियल देखाउँ, एक्चुअल देखाउँ, स्यालेरी एक्चुअल देखाउँ, त्यति भएपछि त इजी नै छ ब्याङ्कबाट लोन लिनु।
हजुर, भने पछाडि अहिलेको नयाँ सरकारले गर्नुभएको जुन कामहरू छ, हजुर आशावादी हुनुहुन्छ होइन ब्याङ्किङ सेक्टरतिर पनि?
हजुर हजुर, हामी आशावादी छौँ। हजुर हजुर हजुर
यो नेपालमा चाहिँ जुन अघि भन्नुभयो नि, ओके, हस्बेन्ड र वाइफ एउटै बिजनेसमा छ तर वाइफले चाहिँ पेमेन्ट पाएको छैन।
हजुर हजुर,
यो चाहिँ बाहिरको उसमा सिनारीमा चाहिँ it's completely different.
पेमेन्ट हजुर हजुर हजुर
If you're a wife, पहिला त कस्तो हुन्छ भनेदेखि यदि आफ्नो बिजनेस हो भने त त्यहाँ अब भित्र गर्छ होइन, तर जुन गोरेहरूको उसहरूमा चाहिँ husband and wife they can't work together in same company, but गरी पनि रहेछ, नगर्ने त होइन, बट लिगली त्यो गर्न चाहिँ पाइँदैन।
हजुर, ए अच्छा, ए हजुर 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 हजुर, पाइँदैन हजुर
तर रह्यो कुरा नेपालमा चाहिँ त्यो प्रब्लम छ क्या।
हजुर
यहाँ चाहिँ कस्तो छ भनेदेखि तपाईँले चाहिँ सकभर लोनै अथवा बरो, ल म आज पसलमै जानुहुन्छ भन्दाखेरि ल यति लेखिदिनु मेरो खातामा अनि मलाई दिनु, यो चाहिँ चलिआएको छ क्या।
हजुर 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 हजुर
अनि त्यहाँबाट उठाउन चाहिँ एकदम गाह्रो छ क्या। भनेपछि तपाईँहरू त लोन लिएको मान्छेसँग त्यो फाइनेन्स उठाउन जानलाई त तपाईँलाई त एकदमै गाह्रै छ नि त होइन, इजी त पक्कै छैन।
हजुर।
कतिको उठ्ने सम्भावना कतिको हाई छ
होइन, यस्तो छ म्याम, हजुरको त्यस्तो नउठ्ने भन्ने त होइन। ब्याङ्किङ सेक्टरमा लोन हजुरको दिएपछि लगभग कि त ब्याकअपमा कोलाटरल छँदैछ होइन, किन एउटा पोलिसी गाइडलाइनभित्रै बसेर गर्ने हो जुन एनआरबीले बनाएको हुन्छ र सेन्ट्रल ब्याङ्कले पोलिसी बनाउँछ क्रेडिट पोलिसी, अनि त्यसमा अर्को त्यहीभित्र रहेर ब्याङ्कले प्रोडक्ट पेपर बनाउँछ, यो डकुमेन्टहरू दियो भने हुन्छ, ल ल सेफै हुन्छ म्याम लेन्डिङ त। त्यस्तो उठाउन गाह्रो भन्ने त खासै डिफल्ट रिस्क त छैन। त्यही पनि हजुरको कति इन्टेन्सन हो क्या, अब यो बिना ब्याकअपको लोन, बिना धितोको लोनहरू चाहिँ अलिकति समस्या परिराखेको अवस्था हो। त्यो जुन अगाडिको गभर्मेन्टले दिइराखेको लोनहरू, कन्सेसनल लोनहरू होइन, त्यसमा चाहिँ तपाईँको कोलाटरल नहुने अनि मान्छेलाई कालो सूची जान्छस् है भन्दाखेरि पनि कति त तर्सेर जसले कालो सूचीको डिफल्ट बुझे होइन, कस्तो अवस्थामा कालो सूची गएपछि के के सुविधाबाट ह्याम्पर हुन्छ भन्ने कुरा बुझ्नेहरूले त तिरी नै राखे, पछि पनि तिरेका छन् कालो सूची आइसकेपछि पनि। तर अब नतिरेकै लोनहरू त्यसको चाहिँ अलिकति डिफल्ट रेट हाई हो, नत्र हजुरको जो चाहिँ ब्याङ्कले आफ्नो पोलिसी फर्मेट गरेर दिएको लोन त डिफल्ट हुने चान्स अलिक कमै छ म्याम।
भने पछाडि तपाईँहरूको यो सेक्टरमा चाहिँ जुन अहिले चाहिँ पहिला त अझ एटिएम आएको त धेरै भएको छैन नेपालमा, एटिएमहरू आएको अनि यो क्युआर कोडहरू भयो, अनलाइन ब्याङ्किङ भनेर नेपालमा आएको I think if I'm not mistaken धेरै टाइम भएको छैन है।
हजुर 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 हजुर
अहिले त साइबर सेक्युरिटी यो फ्रडिङ हुने त एकदमै धेरै चान्स छ, इभन यो त अब्रोडमा पनि छ क्या, it's a big deal क्या।
एकदम हजुर हजुर हजुर।
नेपालमा चाहिँ कस्तो छ यो फ्रडिङको चाहिँ?
फ्रडको चाहिँ हजुरको एकदमै यो अहिलेको सिनेरियो त एकदमै बल्कमा छ, एकदमै हाजार्ड छ अवस्था होइन, अवस्थामा छ। हजुरको के छ भन्दाखेरि ब्याङ्कहरू त एकदमै आफ्नो के अरे आइपी सेक्युरिटी फायरवालहरू एकदमै स्ट्रङ छ ब्याङ्कहरूको, त्यसो प्रब्लम होइन। तर फिसिङ चाहिँ कसरी गर्छन् भन्दाखेरि हजुरलाई चाहिँ तपाईँको डिफ्रेन्ट टाइपको एप्लिकेसनहरू डाउनलोड गराउन लगाउने, जस्तै कि मिरर एपहरू होइन, अनि त्यहाँ चाहिँ हजुरको ओटिपीहरूले कुरेर बस्ने, मोबाइल हेरेर बस्ने, हजुरको एकाउन्टमा पैसा छ भन्दा हेरेर बस्ने, हजुर ट्रान्जेक्सन गर्ने बित्तिकै ओटिपी आउँछ, त्यो ओटिपी हजुरले 1000 रुपियाँको ट्रान्जेक्सनमा युज गरेर हुन्छ, हजुरको खातामा कति पैसा छ उसले हेरेर बस्छ, त्यो पुरै ओटिपी युज गरेर पैसा लगिदिएको होइन मिरर एपहरू। अनि त्यसै गरी तपाईँको फकाएर फोनबाट होइन, मलाई यस्तो अप्ठ्यारो परेको छ 2000 रुपियाँ सहयोग गरिदेऊ न भन्ने खालको अवस्थामा, अथवा ब्याङ्कमा म ब्याङ्कको स्टाफ हो, मलाई ओटिपी आएको छ तिम्रो पनि ओटिपी देऊ न होइन, अथवा तिम्रो मोबाइल ब्याङ्किङको पासवर्ड के हो, यो त्यो के हो भनेर ब्याङ्कले कहिले पनि हजुरलाई केहीमा पनि फोन गर्दैन, यसरी ओटिपी ल्याऊ भन्ने कहिले पनि भन्दैन। यो नलेज चाहिँ हामीले धेरैलाई नै दिइराखेको अवस्था हो होइन। मेजर चाहिँ ओटिपीको कारणले फ्रडहरू भइरहेको छ। ओटिपी हजुरलाई ओटिपी आएको छ, त्यो ओटिपी चाहिँ अर्काले लगिसक्यो। अनि फेरि त्यसमा कस्तो हुने रहेछ भन्दा एउटा ट्रान्जेक्सन भएको विदिन अ मिनट हजुरको 400वटा ट्रान्जेक्सन हुन्छ, 300-400वटा हुन्छ, अनि 400 एउटादेखि त्यो 2-3 मिनटमा 1200-1500 ट्रान्जेक्सन यहीँभित्र गोल गोल हुन्छ, त्यसपछि इन्डिया छिर्छ अथवा कुनै अर्को थर्ड कन्ट्री छिर्छ, त्यसपछि त्यो पैसै आउँदैन होइन। यस खालको चेन्जेस, यस्तो खालको उसबाट चाहिँ एकदमै जनता सचेत हुनुपर्ने अवस्था छ।
I have seen documentary पनि यो विषयमा चाहिँ होइन, लङ टाइम ब्याक इन्डियामा बस्ने मान्छेहरू अथवा नेपालमै पनि बसेर त्यो हुन्छ नि, यो जुन अहिले भन्नुभयो नि सिनारियो जस्ट, अनि त्यो लिङ्क चाहिँ जुन अब उनीहरूले पनि त एक्ज्याक्ट लोकेसन त ट्रेस गर्ने गर्दैन नि त, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट गरेर त्यो गरेको चाहिँ धेरै।
हजुर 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 हजुर
It's not only Nepal, it's not only about India, it's all over the world, globally भएको छ नि होइन।
over त हजुर ग्लोबलमै
यो चाहिँ बिग प्रब्लम हो क्या, किनभनेदेखि आउँछ क्या, हामीलाई पनि कल आउँछ बाहिर, यो चाहिँ ब्याङ्कबाट यस्तो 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 हो, एन्ड ब्याङ्क अलवेज चाहिँ हामी कहिले पनि गर्दैनौँ, कसैलाई नै गर्दैन, we don't ask for your password
प्रब्लम हजुर कसलाई हजुर। अहिले त हजुरको पुरै ब्याङ्कको लोगो युज गर्ने होइन, अनि छुट्टै फेक एप पनि देखाउने होइन। हाम्रो ब्याङ्कले रिसेन्टली कति फेक एपलाई चाहिँ ऊ ब्लक गर्नलाई होइन साइबर सेक्युरिटीमा पठाएको छ है, पठायो। फेक एप्लिकेसन डेभलप गर्ने, अनि यो चाहिँ म चाहिँ अनि मेसेज गर्ने होइन हजुरको, अनि तपाईँको फ्री अनलाइन जब खान्छस् भन्छ, अनि अनलाइन जब खान्छु भने खाता नम्बर ले भन्यो, खाता उसले पठाउँछ, अनि खातामा ओटिपी पठायो, अनि हजुरको अनलाइन जब त्यहाँ त्यो खाता उसले तपाईँको एकदम ब्रिजको रूपमा युज गर्छ क्या। 100जना जति, किन बेरोजगार चाहिँ धेरै छन्, 2000 3000 दिन्छु भन्यो भने त ल दिन्छ, खाता नम्बर दिएको छ बिचरा। त्यस्तो केसले कति यङ जेनेरेसनहरू समस्यामा परेको छ है। यसरी आफ्नो खाता कसैलाई सेयर नगरौँ, कसैले पनि खाता नम्बर सेयर नगरौँ होइन, अनि ओटिपी कसैलाई पनि नदिउँ। यही यो चाहिँ एकदमै मेजर मेसेज चाहिँ ब्याङ्किङ सेक्टरमा आफू सबैले फर्मेट गर्नुपर्छ।
होइन। कति धेरै मान्छेहरू चाहिँ they struggle between balancing passion and profession.
हजुर हजुर
अब तपाईँको प्रोफेसन वाइज you're banker, but हजुरको प्यासन वाइज चाहिँ हजुर सिङ्गर होइन।
हजुर सिङ्गर हजुर।
How do you manage both?
अहिले त हजुरको यो 2 दिन बिदाले अघि भन्नुभयो एकदम सजिलो भएको छ। अब अरू सबै 5 दिन आफ्नो प्रोफेसनमा काम गऱ्यो। प्रोफेसन पनि प्यासन नभएको होइन, प्रोफेसन पनि मलाई एकदम ठुलो प्यासन छ ब्याङ्किङ पनि होइन। त्यो किन भन्दा त्यहाँभित्र छिरिसकेपछि हजुरको अब सबै चिज भनौँ न, ओभरअल हरेक चिज ठोकिने सेक्टर रहेछ ब्याङ्किङ भनेको। किन जहाँ पैसा कारोबार नहुने ठाउँ कहीँ छैन। हस्पिटलको ओनरहरू पनि त्यहीँ आइराख्नु भएको हुन्छ होइन, अरू बिजनेस ओनरहरू पनि त्यहीँ आइराख्नु भइराखेको हुन्छ। यो सबै ठाउँमा ठोकिन्छ ब्याङ्किङ पनि प्रोफेसन एकदम मजा छ। त्यहीमाथि सिङ्गिङ त मेरो एकदम हबी पनि भयो होइन। धेरै अलिकति धेरै वर्ष अलि सङ्गीतमा साधना पनि गरेको भिजेको भएको हुनाले चाहिँ अहिले चाहिँ हजुरको शुक्रबार शनिबार आइतबार मैले 3 दिन चाहिँ पुरै आफ्नो म्युजिकल जर्नीलाई छुट्याएको छु। यो टाइम सुटिङहरू गर्नु पऱ्यो भने शनिबार आइतबार टाइम मिलाउनु लगाउँछु सकभर, अनि रेकर्डिङहरू शुक्रबार होइन, नभए आइतबार बेलुका यसरी अथवा आइतबार दिउँसो। अहिले पनि अब यहाँबाट गएर एउटा सानो क्यामियो केही टाइपको रेकर्डिङ गर्नुपर्ने छ, यस्तै यस्तै पनि भइरहेछ म्याम।
तपाईँले चाहिँ ब्याङ्किङमा काम गर्दा गर्दा चाहिँ what have you learned from this job, current job, that helps in your music journey?
हजुर हजुर। सबैभन्दा फर्स्ट त dedication. Banking is more about dedication होइन। हजुरले अब त्यसमाथि कसरी आफूलाई ढाल्नुहुन्छ त्यसले धेरै असर गर्छ। अनि हजुरको अर्को सफ्टनेस होइन, लोयल्टी, आफ्नो प्रोफेसनसँग लोयल्टी, कस्टमरसँग सफ्टनेस होइन, पोलाइटनेस, अरू अनि के अरे आफूले आफूलाई कसरी ह्याप्पी राख्ने होइन, स्ट्रेस म्यानेजमेन्टको कुराहरू सबै चिज ब्याङ्किङले एकदम धेरै कुरा सिकाउँछ हजुरलाई। किन भन्दा ओभरअल धेरै स्ट्रेसवाला जब भन्छौँ नि हामीले ब्याङ्किङलाई होइन, त्यसलाई म्यानेजमेन्ट गरेर अगाडि बढेको मान्छे त जति पनि सानो सानो स्ट्रेसमा पनि ठुलो ठुलो स्ट्रेस पनि ह्यान्डल गर्न सक्छ। अनि अघि मैले के अरे हजुरको अहिले समस्या कहाँनिर चाहिँ हो भन्दाखेरि 95% चाहिँ हजुरको सिङ्गर, नेपालमा सिङ्गरहरू चाहिँ हजुरको सिङ्गिङै गरेर बाँच्न नसक्ने अवस्थामा हुनुहुन्छ होइन। किन त एउटा गीत चलिहाल्यो भने त चल्यो, चलेन भने त तपाईँको त्यही पनि अलिक म्याक्सिमम् लेभलमै चल्नु पऱ्यो पैसा कमाउन, इन्भेस्टमेन्ट ह्युज हुन्छ।
Absolutely.
एउटा गीत बनाउनलाई हजुरको भिडियो सिडियो गर्दा 7-8 लाख रुपियाँ खर्च हुन्छ होइन, त्यसलाई 7-8 लाख रिटर्न दिन्छ दिँदैन थाहा हुँदैन। एउटा दुइटा प्रोजेक्ट पर्दा त हजुरको लगभग लगभग ओभरअल बिग एमाउन्टको खर्च आउँछ, अनि त्यो रिटर्न त्यति लेभल दिन्छ दिँदैन भन्ने कुरो हो। अनि सेटल सिङ्गरहरू पनि हजुरको साइड बाई साइड अरू बिजनेस गरिराखेको अवस्था देख्छ। अहिले हामी दुर्गेश दाईको आफ्नै त्यो चाइल्डको हजुर बिजनेसहरू छ होइन, सबको आफ्नो एउटा एउटा बिजनेस छ।
चाइल्डको हजुर, मैले पनि देखेको थिएँ।
म्युजिकमा मात्र टोटल्ली डिपेन्ड भएर बसेको कोही पनि छैन। अनि किन भन्दा त्यो सस्टेनै हुँदैन हुँदैन क्या, किन भन्दा बिजनेस र केही नगरिकन त सस्टेनै छैन।
हुँदैन।
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ हजुरको ब्याङ्किङ प्रोफेसन चाहिँ हजुरको एज अ होल हजुरको यसले चाहिँ आफ्नो केही इकोनोमिक गोल्सहरू होइन, त्यसमा अलिकति सहयोग गरिरहेको, एकदम राम्रो बनाइराखेको अवस्था हो।
इकोनोमिकल।
अनि अब सिङ्गिङ त मेरो आफ्नो हबी हो होइन, यसबाट मैले खासै एकदम धेरै पैसा कमाउँछु, एकदम ठुलो उ गर्छु भने त्यस्तो ड्रिम केही पनि छैन।
त्यही। Just a passion.
Passion पनि भयो। अर्को कुरा चाहिँ हजुरको म्युजिकलाई चाहिँ as a good listener, learner भनौँ न, केही चिज आफूले पनि केही चिज नेपाली श्रोतालाई दिन सक्छु कि होइन, लिनुभन्दा नि मलाई चाहिँ केही चिज दिन सकिन्छ कि, अलिकति त्यति नभए टेस्ट यसले चाहिँ गाउँछ है, यसले राम्रो गीत गाउँछ है भन्ने सम्मको एउटा छाप छोड्नलाई चाहिँ म म्युजिक इन्डस्ट्रीमा आएको छु।
दिनु। हजुर, झन् हजुर जस्तै मल्टी ट्यालेन्टेड मान्छे जुन कि प्रोफेसन एउटा, प्यासन एउटा, जता पनि राम्रो ब्यालेन्समा चल्न सकियो भने चाहिँ हामी सस्टेन गर्न सकियो होइन?
हजुर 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 हजुर। अनि म चाहिँ सबै अब न्यू सिङ्गरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि म्युजिक हो, बट आफ्नो फर्स्टमा चाहिँ आफ्नो इकोनोमिक प्लान चाहिँ एकदम सस्टेन भएर आउनु होला है।
ओके,
किन भन्दा खर्च ह्युज छ, एउटै प्रोजेक्टले चल्छु भन्ने होइन, किनभने चिनाउने हजुरलाई चिन्नै टाइम लाग्छ होइन।
टाइम लाग्छ।
अब हरेक सेक्टरमा, एउटा मात्रै होइन, म्युजिकमा मात्रै होइन, हरेक सेक्टरमा हजुर त्यो सेक्टरमा चाहिँ क्यापेबल हुनलाई तपाईँलाई मिनिमम 5 देखि 10 वर्ष लाग्छ भिज्नलाई मात्रै कि। त्यो भिजिराख्दाखेरि तपाईँको खर्च ह्युज इन्भेस्टमेन्ट भइसकेको हुन्छ। त्यो ह्युज इन्भेस्टमेन्ट हुँदाखेरि अब कतिले लोन लिएर होइन, अब गीत डुबाएर डुबेर होइन गीत उत्रिन्छ भन्ने त छैन, ग्यारेन्टी त केही छैन नि त।
छैन छैन।
100वटा प्रोजेक्ट आउँदाखेरि होइन, अहिले डेली गीत कतिवटा रिलिज हुन्छ होला सोच्नु त, हाम्रो कानमा पर्ने भनेको एकाध मात्रै हो नि, डेली हजारौँ गीत रिलिज हुन्छ नि होइन, हजारौँको लगानी त्यसमा परिराखेको हुन्छ। अब त्यही भएर चाहिँ म चाहिँ के भन्छ, पहिला आफ्नो इकोनोमिक अवस्था सस्टेन हुने, यति चाहिँ म गर्दाखेरि चाहिँ म डुब्दिनँ, म होइन मलाई गाह्रो हुँदैन भन्ने खालको भइसकेपछि मात्रै गीतहरू रिलिज गर्नु होला भन्ने सुझाव दिन्छु।
ओके, अब हाम्रो अडियन्सहरूलाई चाहिँ धेरै बोर नगरिकन मैले चाहिँ, किनभनेदेखि अब ब्याङ्किङको बढ्ता कुरा गऱ्यौँ होइन, अलिकति बोर नगरिकन चाहिँ अलिकति हामी एन्टरटेनमेन्टतिर जाउँ होइन।
हजुर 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 हजुर
तपाईँको स्वर यत्तिकै मिठो छ, मलाई त जति सुने पनि सुनिरहँ जस्तो भएको छ होइन।
हजुर हजुर हजुर
हजुरकै एउटा एल्बमबाट एउटा अर्को गीत गाइदिनु न त प्लिज।
हजुर हुन्छ। यो म यो पोहोर निकालेको गीत भोजपुरको खुकुरी, जहाँ जसमा चाहिँ मैले र आदरणीय मेरो प्यारो बहिनी रचना रिमालले गाएको छौँ। यसमा शब्द सङ्गीत, शब्द चाहिँ हाम्रो मेरो आदरणीय दाइ उत्तम पौडेलको रहेको छ र सङ्गीत चाहिँ म, उत्तम दाई र हाम्रो शशाङ्क सापकोटाको रहेको छ। म एकचोटि सुनाउँछु है।
हुन्छ।
बर्खे झरी घाम पानी छाया छ, ज्यानको माया दायाँ र बायाँ छ, ज्यानको माया दायाँ र बायाँ छ, भोजपुरको खुकुरी भक्तपुरे दै, भोजपुरको खुकुरी भक्तपुरे दै, पानबुट्टे रुमाल बैना तिमीलाई, पानबुट्टे रुमाल बैना तिमीलाई, पानबुट्टे रुमाल बैना तिमीलाई, यो दिलको डेरामा कब्जा गर्यौ नि, नजरैको भालाले घाइते पार्यौ नि, यो दिलको डेरामा कब्जा गर्यौ नि, नजरैको भालाले घाइते पार्यौ नि, जुनेली त्यो रातैमा तारा टल्किने, तिमीले हेर्दा यो मनभित्र आगो सल्किने, भोजपुरको खुकुरी भक्तपुरे दै, भोजपुरको खुकुरी भक्तपुरे दै, पानबुट्टे रुमाल बैना तिमीलाई, पानबुट्टे रुमाल बैना तिमीलाई, पानबुट्टे रुमाल बैना तिमीलाई।
साँच्चीकै सुमधुर स्वरको धनी होइन?
हजुर हजुर, thank you. हजुर
भनेपछि यो गीत चाहिँ तपाईँले रचना रिमालजीसँग गाउनुभयो, कस्तो रह्यो उहाँसँगको गायकी अनुभव?
हजुर, रचना रिमाल, हजुर हजुर, डुएट गाएको। हजुर। बहिनी त one of the soft hearted, एकदम काइन्ड हार्टेड मान्छे भन्छु है। उसलाई चाहिँ अब उसँग सहकार्य अरू आगामी दिनमा नै होला, हुन्छ भन्ने आशा राखेको छु। फेरि पनि बहिनी त्यो अब कतिपय सिङ्गरहरू, कतिपय अलिकति चलेका आर्टिस्टहरूमा अलिक थोरै हल्का बहुत थोरै एटिट्युड पनि पाइन्छ होइन, तर उसमा चाहिँ एकदमै केही छैन, एकदम सफ्ट हार्टेड, एकदम नेचुरल होइन, अनि जस्तो मान्छे हो त्यस्तै प्रेजेन्टेसन होइन, एकदम सिम्पल लिभिङ टाइपको मान्छे, सिम्पल अनि एकदम सपोर्टिभ। अहिले मेरो भर्खर रिसेन्ट गीतमा पनि मैले भन्दैन भनेको उसले होइन टिकटक दादा भनेर पठाइछ, हजुर टिकटक भनेर बनाइदिएको थिएँ।
मैले देखेको थिएँ हो, तपाईँले thank you बहिनी भनेर सेयर गर्नुभएको थियो, त्यो चाहिँ मैले पनि हेरेको थिएँ।
हजुर, मैले अगाडि मेरो गीतमा पनि अब यो भोजपुरको खुकुरी उसँग गाएको गीत चाहिँ जेनजीको आन्दोलनभन्दा 2-3 दिन अगाडि पऱ्यो, त्यसले गर्दाखेरि ठ्याक्कै यो गीत अलिकति उठ्न पाएन होइन।
पाएन।
अब बिस्तारै फेरि अब अहिलेको मेरो अब जसले पोडकास्ट हेर्नु भएको छ, मेरो आफ्नै युट्युब च्यानल अनिल राज पाण्डे अफिसियलमा छ, एकचोटि गएर सुनिदिनु होला। हामीले एकदम मिहिनेत गरेरै काम गरेको हो। यो गीतमा आशा पनि थियो अलिकति जान्छ कि भनेर। अब फेरि म्युजिक भनेको टाइम हो, हरेक गीतको चाहिँ एउटा लाइफ हुन्छ। अब कतिखेर हजुरको 30औँ वर्षपछि पनि गीत चलिदिन सक्छ, कुनै गीत एकदमै आशा गरेको प्रोजेक्ट मान्छे जनताको कानमा नपुग्न पनि सक्छ। बहिनीले एकदम मिहिनेत गरेर गाउनुभएको छ, बहिनीले एकदम टिकटक पनि बनाइदिनु भयो, गीतमा सपोर्ट पनि गर्नुभयो, तर ठ्याक्कै कन्डिसनै राम्रो परेन। त्यो कन्डिसन नपरेपछि हामीले अलिक धेरै फोर्सफुल्ली यो गीतमा जान सकेन। एकचोटि सबैले सुनिदिनु होला गीत, एकदम हामीले हाम्रो काम कस्तो छ।
भने पछाडि यो गीत तपाईँको अनिल राज पाण्डे युट्युब च्यानलमा पनि, अडियन्स सुन्नु है, अनिल राज पाण्डेको युट्युब च्यानलमा पनि यो गीतहरू छ, तपाईँहरू उहाँको गीत सुन्न सक्नुहुन्छ।
मेरो आफ्नै पाण्डे युट्युब अफिस, हजुर हजुर च्यानल, हजुर हजुर,
अनि तपाईँ रचना रिमाल बहिनीलाई वान वर्डमा कसरी डिस्क्राइब गर्नुहुन्छ?
भेरी वन्डरफुल पर्सन भन्न चाहन्छु होइन। सफ्ट हार्टेड, काइन्ड हार्टेड हुन्छ नि, नेक्स्ट लेभल पर्सनालिटी भन्छु म चाहिँ। एकदम धेरै त्यो ग्राउन्ड लेभलको मान्छे हो क्या, एकदमै भुइँ भुइँ मान्छे भन्छौँ नि हामी होइन, एकदमै भुइँ मान्छे हो।
हजुर
त्यो त्यत्रो हाइटको जे भए पनि आर्टिस्ट वाइज त अमङ टप 10 भित्रै पर्छ भनौँ अहिलेको उसमा होइन।
हजुर,
फिमेलको स्टारको सिङ्गरमा त ऊ त राम्रो राम्रो लेभलमा छ, बट ऊ नर्मल जोसँग पनि एकदमै सफ्ट मान्छे क्या।
सफ्ट।
हजुर
जस्तै कि सोसियल मिडियामा भनेको चाहिँ राइट रहेछ, मान्छेहरूले कमेन्ट्सहरू रिभ्यूहरू दिनुहुन्छ नि,
हजुर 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 हजुर,
ऊ एकदम सिम्पल हुनुहुन्छ।
एकदमै सिम्पल लाइफ जिउने, एकदमै जहाँ भेटे पनि दादा भन्ने होइन, केही पऱ्यो भने अब उसलाई ब्याङ्किङको केही पऱ्यो भने नि दादा भन्छ फोन गर्छ होइन।
हजुर
एकदमै एकदमै जेन्टल मान्छे, सम्बन्ध राखिराख्न खोज्ने मान्छे हो क्या। यो मान्छे कहाँ कहाँ छ के छ भन्ने भन्दा पनि उसँग कनेक्ट भएपछि चाहिँ उसले टाढा हुन नदिने खालको मान्छे हो क्या। कहिलेकाहीँ यसो दादा के छ कस्तो भइरहेछ भन्नेसम्म सोध्ने खालको मान्छे, एकदमै उसको टाइम फ्री भयो भने त्यस्तो खालको सफ्ट हार्टेड मान्छे।
हजुर। अब सफलता आउनुभन्दा अगाडि त त्यहाँ कति स्ट्रगल थियो नि त होइन?
हजुर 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 हजुर
यो मुकामसम्म आइपुग्न अनिल राज पाण्डेको बिगेस्ट स्ट्रगल चाहिँ के थियो?
हजुर
Either it could be money, family pressure or platform जुन पाउन पर्ने थियो त्यो नपाउनु भएको, के थियो त्यो बिगेस्ट स्ट्रगल चाहिँ?
हजुर। स्ट्रगल हरेकको आफ्नो लाइफमा स्ट्रगल हुन्छ होइन। मैले चाहिँ हजुरको एसएलसी दिने बित्तिकै त्यो 2-3 सालको पिरियड चाहिँ एकदमै स्ट्रगल थियो लाइफमा। अलिकति फ्यामिलीमा इकोनोमिक क्राइसिसको अवस्थाहरू थियो होइन। त्यो चिजलाई चिर्दै चिर्दै अब आइयो। अब अहिले ओभरअल एउटा दुइटा गीत गर्न मलाई स्ट्रगल त छैन, त्यही पनि कस्तो हुँदैछ भन्दाखेरि सबैले यो इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सबैले सबै काम गर्छु भन्ने खालको भेटिने रहेछ क्या। कोही कोही मान्छे भेट्यो भने ऊ डाइरेक्सन पनि गर्छु, म म्युजिक कम्पोजर पनि हो होइन, म कोरियोग्राफर पनि हो, म सङ्गीत पनि हालिदिन्छु, ए सबै नाना भाती हजुरलाई भन्छ होइन। तपाईँ नयाँ मान्छे त पत्याउनुहुन्छ, त्यसले सबै काम गर्छ भन्नुहुन्छ। अनि पहिला हजुर त्यो भाटा चाहिँ बसिराख्दा अवस्थामा उसको कामहरू चाहिँ हजुरलाई चित्त नबुझ्दो आइरहेको छ क्या, बिस्तारै बिस्तारै बुझ्दै बुझ्नुहुन्छ क्या हजुर। 6-8 महिना 8 एक सालसम्म के अरे रिलेसन राखेपछि चाहिँ यो मान्छेले त होइन रहेछ यस्तो है, हरेक ठाउँ हरेक, किन भन्दा मान्छे सबै चिजमा ठाउँमा पोख्त हुँदैन नि त। अनि हजुर वान is perfect.
No one is perfect.
अब त्यो चाहिँ हजुरको मलाई स्ट्रगल चाहिँ के भन्दाखेरि राइट म्यान को भन्ने चाहिँ यो म अहिले चाहिँ ठ्याक्कै 3 वर्ष भयो फर्स्ट गीत मेरो उधारो चुम्बन निकालेदेखिको होइन, 80मा निकालेदेखि अहिले ठ्याक्कै 3 वर्ष भयो मेरो फर्स्ट गीत रिलिज भएको, यो 5औँ नम्बरको प्रोजेक्ट हो। यहाँसम्म आएर त मैले बल्ल चाहिँ अब चाहिँ राइट म्यान भेटेँ होइन, राइट मान्छेहरू भेटेँ जसले चाहिँ एक्ज्याक्ट जे काम हो त्यही काम गर्ने रहेछ भन्ने खालको कुरा चाहिँ अब चाहिँ ठ्याक्क थाहा हुँदै हुँदै गइरहेको छ क्या। किन भन्दा यहाँ त तपाईँको इन्डस्ट्रीमा चाहिँ नयाँ मान्छे छिरेपछि उसले सबै काम गरिदिन्छु भन्छ क्या, कसैले उसले कसैलाई भेट्यो भने म यो काम नै गरिदिन्छु त्यो काम नै गरिदिन्छु भन्छन्, तर जब उसँग भएका चिज सबै रित्तिसक्छ तब बल्ल उसले थाहा पाउँछ कि यो त होइन रहेछ, एकदम डिलुजन रहेछ भन्ने थाहा पाउँछ क्या।
होइन रहेछ,
मेरो स्ट्रगल चाहिँ त्यही राइट म्यान चाहिँ राइट एज अर्को हजुर कम्पोजर होइन, राइट यो डाइरेक्टर अनि हजुरको राइट एरेन्जर, राइट म्युजिसियन हुन्छ नि, लाइक राइट मिक्सिङ मास्टरिङ गर्ने मान्छेहरू भेटिराख्न पनि एकदम गाह्रो छ क्या हाम्रो।
पाउन अलिकति कठिन छ। तपाईँले अघि नै भन्नुभयो नि, जब तपाईँ पढाइ सकिनुभयो, अलिकति
हजुर फाइनेन्सियल, हजुर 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 हजुर
फाइनेन्सियल क्राइसिस थियो, त्यो चाहिँ अलिकति मनीको क्राइसिस थियो भनेपछि त्यसलाई चाहिँ कसरी ओभरकम हुनुभयो?
हजुर क्राइसिस, हजुर हजुर
कि तपाईँ ब्याङ्किङ सेक्टरमा गएपछि ओभरकम हुनुभयो कि ब्याङ्किङ सेक्टरमा गए पछाडि?
हजुर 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 ब्याङ्किङ सेक्टरमा गएँ। अनि मेरो अब माइली दादा नै बाहिर जानुभयो होइन, अनि जेठो दादा नै वर्क गर्न थाल्नुभयो।
हजुर, कुन कन्ट्री जानुभयो होला?
त्यसपछि दादा जापान जानुभयो होइन।
ए, ओके।
त्यसपछि बिस्तारै बिस्तारै इकोनोमिकल आफ्नो इम्प्रुभमेन्ट भइराखेको अवस्था 3-4 साल 4-5 साल चाहिँ हजुरको 5-7 साल त्यही अलिकति आफ्नो ग्रुम अप गर्नु पऱ्यो होइन। पढाइ पनि मेरो +2 सक्ने बित्तिकै जागिर खाएको, आफूले आफूलाई ब्याचलर्स पढ्नुपर्ने, एमबिए गर्नुपर्ने होइन। 5-7 वर्ष पढाइतिर आफूले आफूलाई लगानी गर्नु पऱ्यो नि त जे चिज पनि होइन। म्युजिकमा त मैले हजुरको 8-10 वर्ष आफूले आफूलाई लगानी गरिसकेको थिएँ। अब यता त ब्याङ्किङ सेक्टर त नयाँ भयो, पढ्नु पनि पऱ्यो होइन। ब्याङ्किङ सेक्टर त नलेजेस भएन नि त, किन चेन्जेस आजको भोलि नयाँ चिज आइहाल्छ कि, अनि त्यही भएर त्यसलाई एकदमै अपडेट हुनुपर्छ होइन।
हजुर
हजुरको अब एक एक वर्षमा हजुरको फाइनेन्स फिस्कल पोलिसी आउँछ होइन, तपाईँको मोनिटरी पोलिसी आउँछ, त्यो चिजमा अपडेट भइराख्नु पऱ्यो होइन। चेन्जेसहरू के के आइरहेछ सबै कुरा एकदमै पढ्नुपर्ने सेक्टर हो ब्याङ्किङ सेक्टर। हजुर
हजुर। अनि अनिल राज पाण्डेको एउटा यस्तो पनि क्षण आयो होला नि त, होइन अब चाहिँ I can't balance between profession and passion, either it could be like banking सेक्टरमा होस् या तपाईँको सिङ्गिङ करियरमा होस् होइन, ला अब चाहिँ म सक्दिनँ, I almost give up भन्ने पनि सिचुएसन आयो?
हजुर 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 हजुर। त्यस्तो सिचुएसन भन्दा नि अब म त हजुरको यता ब्याङ्किङमै रमाइरहेको थिएँ होइन। म रियाज त गर्थेँ, रियाज गर्थेँ, गीत त गाउँथेँ, बट दुई चारजनाको माझमा गीत गाउँथेँ, बाहिर खुलेर चाहिँ गाएर हिँड्दिनँ थिएँ होइन। जो साथ साथ सर्कल थियो उनीहरूलाई थाहा थियो यसले गीत गाउँछ भनेर। अनि अब त्यस्तो अवस्था चाहिँ हरेक उसलाई आउँछ, किन भन्दा हजुरको एउटा गीत गाउन 5-6 लाख रुपियाँ खर्च हुने, 4-5 लाख रुपियाँ खर्च हुने, अब त्यो चिजलाई म्यानेज गरिराख्दाखेरि स्ट्रेस पनि हाई हुन्छ होइन। अनि गीत त नचलिदिरहेको अवस्थामा एकदमै हाई हुन्छ। अब यसलाई बिस्तारै बिस्तारै म्यानेज गर्दै जाने हो। मैले अघि हजुरलाई भने नि, म यता ब्याङ्किङ सेक्टरमा चाहिँ मलाई के सिकायो भन्दाखेरि कुन चिजलाई कति लेभलमा म्यानेज गर्ने भनेको मेरो मैले यति खर्च गर्दा म डुब्दिनँ भन्ने खालको मैले सेन्स राखेँ भने मैले हजुरलाई भने वर्षमा एउटा गीत चाहिँ आफ्नै लागि युट्युबमा लागि निकाल्दा छु भन्दा यति एउटा गीत निकाल्दा चाहिँ म डुब्दिनँ होइन। 3-4 लाख रुपियाँ खर्च गर्दा चाहिँ 2-3 लाख रुपियाँ खर्च गर्दाखेरि रिटर्न केही हदसम्म दियो भने पनि म डुब्दिनँ भन्ने खालको पहिले नै म माइन्डसेट डेभलप गरेर आएको भएर मलाई त्यो सिनेरियो चाहिँ आएको छैन। हजुर हजुर
सिनारियो आएन भने पछाडि त्यस्तो मोमेन्टै आएन अहिलेसम्म।
हजुर हजुर आएको छैन अहिलेसम्म भनौँ न। हजुर
भने पछाडि तपाईँलाई यो जुन अनिल राज पाण्डे यहाँसम्म जहाँ हुनुहुन्छ नि, अहिले चिन्छौँ नि हामी अनिल राज पाण्डे आइदर ब्याङ्किङ सेक्टरमा होस् या सिङ्गिङ सेक्टरमा होस्, तपाईँलाई यहाँसम्म पुर्याउन स्वयं आफूले गर्दाखेरि मात्र त्यो क्रेडिट दिन चाहनुहुन्छ कि तपाईँको कोही स्पेसिफिक पर्सन छ जसले गर्दा चाहिँ म यहाँसम्म आएँ भन्ने छ?
पाण्डे हजुर हजुर ब्याङ्कर हजुर सिङ हजुर। सबैभन्दा पहिला त फ्यामिली नै हो, फ्यामिली मेम्बरै हो होइन। फ्यामिली मेम्बरको सपोर्ट बिना चाहिँ केही पनि हुँदैन। अनि साथीभाइ सर्कल भयो होइन, साथीहरूले पनि के अरे गीत गाउन यति राम्रो गीत गाउने मान्छे एउटा दुइटा गीत निकाल्दा त के बिग्रिन्छ र भन्ने खालको मोटिभनेस गर्ने। अनि मेरो एकदम मिल्ने साथीहरू निर्मल खड्का भयो होइन, जनक भन्ने, जनक भाइ भन्ने छ अहिलेको एकदम टप डाइरेक्टर होइन, कोरियोग्राफर डाइरेक्टर मौसम हिमाली, उसले गीतहरू चुज गरिदिन्छ होइन, यो गीत गर्दा तिमीलाई खासै प्रब्लम हुँदैन साथी भन्छ होइन, एकदम सपोर्ट गर्छ। अनि मेरै फ्यामिलीको म्याम हुनुभयो होइन, मेरो वाइफले पनि एकदम सपोर्ट गर्छ होइन, यसो यसो गर्नुपर्छ, एउटा गीत त गर्नै पर्छ भन्ने खालको केसहरूले गर्दाखेरि ओभरअल फ्यामिलीदेखि सबतिरबाट सपोर्ट भएर चाहिँ म लागिरहेको छु हजुर म्युजिक इन्डस्ट्रीमा।
अनि तपाईँ जुन यो सिङ्गिङ फिल्डमा चाहिँ उतार चढाव त भइहाल्छ होइन, कहिलेकाहीँ त किन गरेछु जस्तो पनि हुन्छ होइन, तर कहिलेकाहीँ तपाईँको एउटा यस्तो moment, any moment where you felt this is why I do music, that's it भन्ने छ?
हजुर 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 हजुर। अहिले मलाई रिसेन्टली मेरो गीत गइरहँदा टिकटकमा पनि राम्रो गइरहेछ होइन, नयाँ च्यानलबाट हाल्दाखेरि पनि 50,000 8-10 दिनमा 50,000 भ्युज प्लस भइसकेको छ, एकदम अर्ग्यानिक। फेरि मैले बुस्टिङ सुस्टिङ केही गरेको छैन, युट्युब बुस्टिङ गरेर त्यो चलन पनि छ तर मैले त्यो केही पनि गरेको छैन। अनि हजुरको बिस्तारै बिस्तारै ग्रो भएर यो गीत गर्दा चाहिँ मलाई आफूले आफूलाई अब सिनियर, मेरो ब्याङ्कको सिनियर म्यानेजरहरू होइन, बाहिरको अलिक रेप्युटेड पर्सनहरूले होइन पनि फोन गरेर यसपालि चाहिँ गीत एकदम मिठो निकालेछ चाहिँ यो क्लास भनेको अवस्थामा चाहिँ यो गीत गर्दा चाहिँ आफूले आफूलाई एकदमै वाउ मोमेन्ट जस्तो लाग्छ कि। अब गीतको आफ्नो लाइफ हुन्छ, चल्न नि सक्छ, अब त्यति नचल्न पनि सक्छ, तर आफूले काम गर्दा आफूलाई सेटिस्फाइड भइयो भने चाहिँ एकदम त्यसलाई प्राउड मोमेन्ट जस्तो हुने रहेछ क्या। यो गीत गर्दा चाहिँ मलाई एकदमै ठुलो भारी बिसाउने भन्ने गीत गर्दाखेरि एकदम ठुलो सेटिस्फाई भएको छ। अब अर्को आउने अब किस्मत दाईको झर्ना भन्ने प्रोजेक्टमा पनि आफूले आफूलाई काम गर्दाखेरि एकदमै प्राउड मोमेन्ट जस्तो छ। अब अझै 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 जति हुँदैछ त्यति जति टाइम बित्दैछ त्यति राम्रो राम्रो अपर्च्युनिटी, त्यति राम्रो राम्रो व्यक्तिहरूसँग सङ्गत भइरहेको छ क्या, सङ्गीतकै सङ्गत भइरहेछ भनौँ न।
हजुर, अनि टिकटक यसो जोडिहाल्नु भयो होइन, एउटा प्रसङ्ग निकाल्नु मन लाग्यो मलाई।
हजुर हजुर
अहिले मान्छेहरू चाहिँ नि मोस्ट डिजर्भिङ भन्दाखेरि पनि मान्छेहरू चाहिँ यो कन्टेन्ट, यो भाइरल हुन्छ नि, यो भाइरल कन्टेन्टहरूमा, भाइरल सङहरूमा भाइरल मान्छेहरू चाहिँ बढ्ता अलि हाइलाइट हुनुहुन्छ क्या।
हजुर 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 हजुर।
तपाईँलाई यसमा चाहिँ के लाग्छ, तपाईँको प्रतिक्रिया चाहिँ के छ यसमा?
होइन यस्तो छ म्याम, अब हजुरको कुनै चिज चल्नलाई भाइरल हुने जरुरी पनि हो, तर कस्तो भन्दा राम्रो चिज चल्दाखेरि भाइरल हुँदाखेरि त्यो आफूलाई पनि कस्तो आनन्द आउँछ। हाम्रो 2-3 साल अगाडि हाम्रो तिलक सिंह पेला गुरुको के लत बस्यो होइन, यो गीत कस्तो एकैचोटिमा भाइरल भयो नि। यस्ता यस्ता क्रिएसन, उहाँ त हजुरको 20औँ वर्ष 30औँ वर्ष साधना गरेर होइन आउनुभएको मान्छे होइन, जसले सङ्गीत एकदम खारिएर आएको मान्छे, तर एकदम चिप बेस्ड भाइरल चाहिँ राम्रो चिज होइन कि जस्तो लाग्छ कि हजुरको।
हजुर,
अब कन्टेन्ट अलिक के अरे नयाँ नयाँ कुराहरू निकाल्ने, अलि भल्गारिजमतिर पनि जाने होइन, भल्गर कुराहरू निकाल्ने, शब्दहरू पनि त्यस्तै खालको चयन गर्ने। किन हाम्रो सोसाइटी त हजुरको जे भए नि हामी इस्टर्न फिलोसफी फलो गरेको सोसाइटी हो होइन, अलिकति चेतना स्तर, अलिकति समाजमा अलिकति आफ्नो श्रम होइन, लाज श्रम भन्ने खालको मानेको समाज हो नि त हाम्रो होइन। तर त्यो चिजहरू गति छाडेरै भाइरल हुने गीतहरू सङ्गीतहरूप्रति चाहिँ अलिकति त्यस्तो देख्दाखेरि चाहिँ वितृष्णा जागेर आउँछ क्या। किनभने हजुरको अब म त एउटा सानो कलाकार भन्छु होइन, सानो साधक भन्छु, मेरो पनि 20-22 वर्ष त भएछ, तर अग्रज साधकहरू हुनुहुन्छ होइन। अब हाम्रो शिव दाईहरू, शिव परियार दाईहरू, सत्यस्वरूप दाईहरू होइन, अझै पनि हाम्रो दीप श्रेष्ठज्यूहरू होइन, न्यु बज्राचार्य दाईहरू, यस्तो यस्तो साधकहरू हुनुहुन्छ, अझै पनि दाईहरू हुनुहुन्छ, गीता राणाज्यूहरू। उहाँहरूलाई यस्तो सुन्दाखेरि चाहिँ कस्तो कता बडा बडा, किन भन्दा यो देश त हजुरको गइरहेछ।
हाम्रो इन्डस्ट्री चाहिँ कता गइरहेको छ भन्ने, किनभने मन पराउने त अडियन्स हुनुहुन्छ, उहाँहरूलाई बनाइदिने पनि अडियन्स।
हजुर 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 होइन, बच्चो कैलाश जस्ता मान्छेहरू होइन, गोपाल योन्जन जस्तो मान्छेहरू होइन, उहाँहरूको एरा थियो नि, नारायण गोपाल जस्तो होइन, स्वर सम्राट नारायण गोपाल, भक्तराज आचार्य होइन, अनि अरुणा लामा, तारादेवी, यस्ता यस्ता हस्तीहरू जन्मेको देशमा आजको दिनमा सानो एकदम चिप बेस्ड वर्डहरू युज गरेर होइन, म्युजिक जहाँ चाहिँ हजुरको 3-4वटा नोट पनि छैन सुर सङ्गीतमा, 4-5वटा नोट पनि छैन, एकदम सस्तो शब्दहरू युज गरेर भाइरल भएका चिजहरूले पछि अहिले त 2 महिना, किन त भाइरल त 2 महिना हो हजुरको, पछि त्यही काम हेर्दा आफैलाई लाज चाहिँ नहोस् कि मैले यो काम गर्दाखेरि आफूलाई आफूलाई प्राउडफुल हो।
हजुर, लाग्दैन। ओके,
किन भन्दा भोलिको दिनमा त समय त कसैको ऊ छैन नि होइन, रोकिँदैन नि त, अडिक छैन नि त, stable time wait for nothing, किन त अगाडि बढी नै रहने चिज हो नि त।
रोकिँदैन। Time and tides waits for none.
भोलिको दिन आफू बुढो भइन्छ, बुढेसकालमा पनि यो गीतलाई है मैले यो गीत गाएको थिएँ बाबु हेर होइन, नाति नातिनालाई अथवा आफ्नो समाजलाई छरछिमेकीलाई मेरो यो गीत थियो, यो गीत गाएको थिएँ भन्ने खालको प्राउड मोमेन्ट चाहिँ देखाउन पायोस् न। नातिले भोलिको दिन आफ्नो गीत हेर्दा छ्या मेरो हजुरबाले अथवा हजुरआमाले कस्तो नचाहिँदो शब्दको गीत गाएको, भोलिको दिन उसले उसको चेतनाले त्यो सोच्नु भएन क्या, मेरो बा हजुरबा अथवा बा आमाले होइन, अब त छोराछोरीले पनि भोलिको दिनमा यस्तो राम्रो गीत गाएको थिएँ मेरो बाबुले, नचल्नु त अलग छ, चल्नु नचल्नु अलग छ, तर भाइरल नै राम्रो चिज भाइरल भएको म एकदम एप्रिसिएट गर्छु, तर नराम्रो डिजर्भिङ।
चल, भाइरल भन्दा मोस्ट डिजर्भिङ हुनुपर्छ है अहिलेको जेनेरेसनमा चाहिँ।
हजुर हजुर हजुर
भाइरल भनेको it's not sustain for long.
हजुर हजुर
Okay, अब तपाईँले जुन यो प्रोसेसमा, भाइरलको प्रोसेसमा तपाईँले कति धेरै लेजेन्डरी सिङ्गरहरूको नाम लिनुभयो, तपाईँलाई मनपर्ने एउटा सिङ्गर को नाम भनेर उहाँको गीत हजुरको स्वरबाट सुनाइदिनुहुन्छ?
हजुर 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 हजुर। म सधैँ हाम्रो अरुण थापाज्यूको चाहिँ आँखाको निद गाउन चाहन्छु है।
हस्।
आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खुसी लाने। बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर थामेछु तिम्रो मुस्कान पाएर, मोहनी मन्त्र तिम्रै नभने लेखिदिउँ, आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको नि खुसी लाने। हस्, thank you.
Wow, तपाईँले यो गीतलाई साँच्चीकै न्याय गरेर गाउनुभयो है।
हजुर, thank you.
अब तपाईँलाई चाहिँ there are many people होइन, what advice would you give who want to follow their passion but stuck in 9 to 5 job, full time job?
हजुर। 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 हजुर।
कुन चाहिँ एडभाइस, के चाहिँ एडभाइस दिन चाहनुहुन्छ उहाँहरूको लागि?
होइन, कस्तो हुन्छ भन्दा मान्छे जे पनि हजुर एकदमै जेमा पनि सस्टेन बस्न खोज्छ मान्छे भन्ने प्राणी नै। कतिले आफूले आफूलाई नचिनिराखेको अवस्थामा बसिराखेको हुन्छ है। अस्ति म रिसेन्टली चाहिँ हाम्रो म्युजिकल टिम चाहिँ एजबेन किस्मत दाई अनि आकाश नेपाली भाइ होइन, हामीहरू अनि हाम्रो बसन्त थापा दाजु होइन, प्रहलाद सुवेदी, कालिका रोका, हामीहरू बागलुङमा घुम्ने अवसर पायौँ होइन, मैले पाएँ भनौँ न। त्यहाँ हजुरको हामी घुम्टे लेक चढ्यौँ, घुम्टे बागलुङ घुम्टेमा। त्यहाँ हजुरको सुनेको सानो सानो बच्चाहरू, बुढा मान्छे सब यस्तो सुरिलो आवाज चाहिँ यति मिठो गीत गाइरहेको बागलुङमा हजुरको होइन।
बागलुङमा।
अनि एकदम सक्ड भएँ क्या म, त्यस्तो यत्तिकै यस्ता यस्ता होइन अहिलेको लोक गायिकाहरू भए, त्यसै गरी क्लासिकल गायकहरू होइन, आशिष अविरल दाईहरूदेखि लिएर बिबी अनुरागीहरू, यस्ता यस्ता मान्छेहरू लेजेन्डहरू यत्तिकै जन्मिने होइन रहेछ बागलुङमा भन्ने चाहिँ देखियो। अनि यस्तो यस्तो आवाजहरू छ हाम्रो उसमा। तर अब कस्तो भन्दा 10 to 5 जब कोही अब हजुरको हामी त्यहाँ कुरा गऱ्यौँ, प्रहलाद दाई हामीहरू कुरा गर्दाखेरि के भन्नु अरे यहाँ यो जिल्लामा त विष्णु माझीहरू चाहिँ मलखाल्डोमा मल ओसारिरहेछन् होइन, 10 to 5 हुन्छ नि ओभरअल जब गरिरहेछन्, बाहिर निस्केका छैनन् भनेर। अब हजुरको कस्तो हुन्छ त मान्छे जे चिजमा नि एउटै चिजमा रमाइराख्ने प्राणी हो क्या। हजुरले जे गर्नुहुन्छ त्यसमा हजुर खुसी भइराख्नु भएको छ, बाहिर निस्किनै जानुहुन्न क्या। मेरो साथीहरू पनि कति छन्, ब्याङ्किङमा पनि छन्, ब्याङ्करहरू छन्। अहिले मैले गर्न थालिसकेपछि साथीभाइहरू पनि गर्दै छन् होइन, कतिले कतिले मभन्दा अगाडि पनि गरिरहेको थिएँ। बाहिर निस्किनुपर्छ होइन, आफूले आफ्नो प्यासन पुरा गर्नुपर्छ। किनभने त लाइफमा त सबै चिज एकदमै क्षणिक हो होइन, भोलिको दिनमा त हजुरको सबै चिज छोडेर जाने त हो नि होइन। त्यही भएर आफ्नो कस्तो हुन्छ भन्दाखेरि मरण परान्त पनि हजुरको आफ्नो केही चिज रह्यो भने त्यो चिज त तपाईँको सधैँ हजुर त्यो अड्केरै बसिराखेको हुन्छ भन्छौँ नि हामी।
It will last for forever.
त्यसरी 9 to 5 जब गरौँ, अहिले त 2 दिन छुट्टी पनि छ होइन। आफूले आफ्नो पहिला त
स्ट्रङ बनाऊ।
इकोनोमिक अवस्था स्ट्रङ बनाऊ। एउटा दुइटा गीत गर्दाखेरि म डुब्दिनँ है, चले चल्छ नचले मेरो आफ्नो, किनभने अहिले त सजिलो छ नि त। पहिला जस्तो हजुरको पहिला त हजुरको रेडियो नेपालमा होइन, म्युजिक नेपालमा गएर गीत गाउनु पर्ने, अनि उनीहरूकै आफ्नो च्यानलमा हुनुपर्ने। अहिले पनि कति स्रष्टाहरू लडिराख्नु भएको छ आफ्नो रोयल्टीको लागि, आफ्नो राइटको लागि होइन। अहिले त्यो अवस्था छैन, आफ्नै युट्युब च्यानलमा राख्न पाइयो, आफ्नै डिजिटल प्लेटफर्म एमयु छ, स्पार्क छ, म्युजिक स्पार्क छ होइन, डिस्ट्रोकिड्स छ, जहाँ आफ्नो अडियो आफैसँग बस्छ नि त, अहिले त सम्पत्ति हो नि त।
बस्छ।
यसलाई चाहिँ लगानीको रूपमा लिउँ, किन भन्दा लगानी भनेको कुनै सर्ट टर्म हुन्छ, 2 महिनालाई हुन्छ, कुनै 20 वर्षलाई हुन्छ होइन त, कुनै 40 वर्षलाई हुन्छ। म्युजिक भनेको लगानी हो जुन चाहिँ सयौँ वर्षसम्ममा रहिरहन सक्छ। किन भन्दा हजुरको 30औँ वर्ष 40औँ वर्ष अगाडिको रेकर्डको तिम्रो नै माया लाग्दछ, लाग्छ साइली होइन, झलकमान गन्धर्वहरूको त्यस्तो गीतहरू अहिले पनि कति भाइरल भइरहेछ, हिट भइरहेछ होइन, उदितनारायण झाको गीतहरू हिट भइरहेछ होइन। त्यो भनेको म्युजिकको चाहिँ लाइफ हुँदैन, त्यही भएर यसलाई इन्भेस्टमेन्टको रूपमा लिउँ, सकिन्छ गरौँ होइन, आफ्नो प्यासन चाहिँ पुरा गर्नुपर्छ। अब कोही तपाईँको डान्सिङमा छन्, कोही कोरियोग्राफी गर्न चाहन्छन्, कोही डाइरेक्सन गर्न चाहन्छ, अहिले त 2 दिन छुट्टी छ, आफ्नो इकोनोमिक अवस्था राम्रो बनाइसकेपछि त गर्नुपर्छ भन्छु म चाहिँ। हजुर।
So go for your passion.
हजुर, go for your passion.
हजुर, तपाईँको अब नेक्स्ट, वाट्स नेक्स्ट?
हजुर।
तपाईँको अर्को पनि म्युजिक भिडियो आउँदैछ, लाइक धेरै नै आउँदैछ, कम आउँदैछ?
हजुर। हजुर।
अझै पनि अनिल राज पाण्डेलाई हामीले चाहिँ अझै उहाँको गीतहरू सुन्न, म्युजिक भिडियो हेर्न कतिको पाउँछौँ?
हजुर। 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 हजुर।
अब त मैले भने म हजुरको छिर्दै छिर्दै के चिजमा लागिसकेपछि त्यो चिजमा एकदम डिपली लाग्ने मान्छे हो होइन। म 2080 सालदेखि म्युजिक अब छिरे 3 वर्ष भयो, 5वटा गीत गरेँ। अब छैटौँ प्रोजेक्ट अर्को हाम्रो एजविन किस्मत दाईको लागि पनि हजुर भएको छैन, त्यो अब 7-8 गते रिलिज गर्ने भन्ने कुरो भएको छ दाईको र हाम्रो, अनि हाम्रो टिमको भनौँ न।
त्यो चाहिँ रिलिज भइसकेको छैन। ओके, यही असार 7-8 गते।
हजुर हजुर, असार 7-8 गते झर्ना प्रोजेक्ट, झर्ना एकदमै यो चाहिँ हजुरको लगभग नेक्स्ट लेभल, दाईको स्टुडियोको नाम नै 1DB next level हो होइन।
हजुर, झर्ना प्रोजेक्ट झर्ना, अघि भर्खर के कुरा। हजुर, I am looking forward.
हजुर हजुर, अनि यो चिज चाहिँ हजुरको नेक्स्ट लेभलको वर्क भएको छ। मैले भने नि अघि हजुरलाई, क्लासिकल जर्नल पनि सुन्न पाइन्छ, लोक भाइब्स पनि सुन्न पाइन्छ, अनि वेस्टर्न पनि त्यसमा वेस्टर्नको अर्केस्ट्रा ज्याज होइन, अनि ब्लुज पनि को लास्ट पार्टमा त्यो पनि सुन्न पाइन्छ।
All fusion
यो चाहिँ ओभरअल कम्बो टाइपको प्रोजेक्ट गर्दैछौँ। त्यसपछि अर्को प्रोजेक्ट फेरि आइरहेछ। अनि सब हजुर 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 कन्टिन्यू गर्दै
भनेपछि वान एन्ड the other आइरहेछ भने पछाडि तपाईँको गीत चाहिँ हामीले सुनिराख्न पाउँछौँ।
हजुर पाउँछौँ। हजुर
यही बिचमा एउटा फेरि तपाईँको एउटा गीत गुनगुनाइदिनुहुन्छ कि?
हजुर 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 हुन्छ। यो गीत चाहिँ मेरो सेकेन्ड प्रोजेक्ट हो, शब्द सङ्गीत मेरै हो। यो चाहिँ पहिला 11-12 पढ्दाखेरि लेखेको गीत हो। के होला नि नाम भन्ने नाममा छ यो चाहिँ, सब सुनाउँछ यता। घायल पार्यो अधरले, मनले मान्दैन, छोड भन्छ मस्तिष्कले, दिलले जान्दैन। डाँडा पारी तिमी डाँडाबारीमा, डाँडा पारी तिमी डाँडाबारीमा, चिना जानी छैन के होला नि नाम, घायल पार्यो अधरले, मनले मान्दैन, छोड भन्छ मस्तिष्कले, दिलले जान्दैन। मनको शान्त तलाउमा छाल हालिदियो, माया हो कि तिर्सना हो कस्तो रोग दियो। मनको शान्त तलाउमा छाल हालिदियो, माया हो कि तिर्सना हो कस्तो रोग दियो। छटपटीमा कोल्टो फेर्दै बितिहाल्छ रात, तिम्रो गरम जवानीको लाग्न थाल्यो मात, घायल पार्यो अधरले, मनले मान्दैन, छोड भन्छ मस्तिष्कले, दिलले जान्दैन। डाँडा पारी तिमी डाँडाबारीमा। हस्, thank you.
Wow, जति सुन्यो उति सुनिरहँ जस्तो लाग्ने है।
हजुर
मलाई त यो एपिसोड त एन्ड गर्नै मन लागेन, तर के गर्नु है, हामी टाइमको पाबन्दी छ।
हजुर हजुर हजुर
अब हामी चाहिँ हाम्रो अर्को सेगमेन्टमा जाँदैछौँ, which is rapid fire round.
हजुर हजुर
म चाहिँ यसलाई, मान्छेहरू चाहिँ किन आत्तिनुहुन्छ, म चाहिँ यसलाई फन सेगमेन्ट भन्छु क्या।
हजुर
मलाई चाहिँ एकदम फन हुन्छ क्या यो ऱ्यापिड फायर राउन्ड चाहिँ।
हजुर
म पहिला पनि अरूहरूले गर्दाखेरि पनि ऱ्यापिड फायर राउन्ड चाहिँ I really enjoy doing listening that.
हजुर हजुर हजुर
Now I am doing by myself.
हजुर
तपाईँ रेडी हुनुहुन्छ?
हजुर रेडी छु। हजुर
तपाईँले चाहिँ यो rapid fire round, rapid means quick, एकदमै क्विक एन्सर दिनुपर्छ है, नअड्किकन है, सकेसम्म वान लाइनमा है।
quick. हजुर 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 हस् हजुर हस्।
Your favorite artist,
My favorite artist Bhaktaraj Acharya.
your dream stage?
My dream stage UK उसमा।
युकेको
हजुर
स्टेजमा गएर हजुरलाई पर्फर्म गर्ने।
हजुर हजुर हजुर
अफकोर्स म नि युके नै बस्छु, त्यो सम्भावना त आउँछ होला होइन।
हजुर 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 हजुर।
Okay, one song you never get tired of?
One song, एक दिन मैले प्रभुसँग सोधेँ भजन, आदरणीय Bhaktaraj Acharya.
Bhaktaraj Acharya. Okay, if you had a 1 million followers tomorrow, what would you do?
हजुर हजुर। I would just make a good song for them.
Okay, good song.
Good song means a jam up of both Nepali vibes and classical vibes.
What kind of song? Okay. What is the best piece of financial advice you have ever received?
Just make your pocket strong. कुनै पनि काम खाली खल्ती र खाली पेट केही पनि हुँदैन।
No, you have received.
हजुर।
You have received financial advice.
हजुर, Advice यही हो के अरे।
यही नै हो, अरूले दिनुभएको पनि यही नै हो।
हजुर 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 हजुर
Okay, that's fine then. Okay, last question.
हजुर।
Cash or digital wallet? What do you use more in your personal life?
I just use digital wallet these days. क्युआरहरूले चल्दाखेरि क्युआरहरू चल्ने भएको क्यास त लगभग क्यासलेसै भइसक्यो totally.
Cashless भइसक्यो।
हजुर,
Okay. How safe is digital wallet? I mean, like QR code.
QR code is 100% safe.
100% safe.
हजुर,
यो त अहिलेसम्म यस्तो प्रब्लम आएको छैन कि लाइक क्युआरले गर्दा नि फ्रडिङ भएको
क्युआरले गर्दा फ्रडिङ भएको त आएको छैन केस।
छैन?
हजुर
ओके, तपाईँले चाहिँ यो राउन्ड एकदमै राम्रोसित क्विक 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 एन्सर दिनुभयो होइन?
हजुर हजुर हजुर
I am so satisfied with your answer.
हजुर, Thank you ma'am.
एकदम अनेस्ट एन्सर दिनुभयो, हजुर हजुर भएर एन्सर दिनुभयो, which is very good.
हजुर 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 हजुर
अब हामी नेक्स्ट सेगमेन्टमा लाग्दैछौँ। यो चाहिँ हाम्रो लास्ट सेगमेन्ट हो, which is one chance.
हजुर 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 हजुर
One chance है। तपाईँले अहिले त you're balancing your passion and professional life होइन, तर तपाईँले लाइफमा एउटा चान्स पाउनुभयो भनेदेखि त्यो के चान्स हुनेछ?
हजुर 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 हजुर। दुइटा करियरमा एउटा चुज गर्नु पऱ्यो भने
होइन, it could be any one chance पाउनु भने चाहिँ के गर्नुहुन्छ?
हजुर म त अमङ the top singer हुन।
Top singer of Nepal.
हजुर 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 हजुर
That's nice, that's nice. यति भन्दै हाम्रो यो सेगमेन्ट पनि सकिएको छ होइन।
हजुर हजुर हजुर
अब जाँदा जाँदै चाहिँ बिफोर we wrap up, हाम्रो अडियन्सहरूले चाहिँ हाम्रो अनिल राज पाण्डेलाई चाहिँ कसरी कनेक्ट हुने, कहाँ फलो गर्ने, कसरी तपाईँसँग चाहिँ हाम्रो अडियन्सले कनेक्ट हुने आफ्टर this podcast, जो अडियन्सहरूले अनिल राज पाण्डे चिन्नु भएको थिएन, अब तपाईँसँग जोडिन चाहनुहुन्छ, कसरी जोडिने?
हजुर फाइन। हजुर हजुर। फर्स्ट अफ अल त अब अडियन्स भनेको एउटा कुनै पनि सिङ्गर म्युजिसियनको लागि सबभन्दा ठुलो गहना हो होइन। उसले सिङ्गर र म्युजिसियनले कामै अडियन्सको लागि गर्ने हो नि त होइन, आफ्नो लागि भन्दा नि। जब अडियन्स फर्स्ट आफू सेटिस्फाइड हुनु पऱ्यो, त्यसपछि अडियन्स सेटिस्फाइड हुन्छ यतिको मेरो प्रडक्टले भन्ने भएपछि अडियन्सको लागि काम गर्ने हो। फर्स्ट मसँग जोडिन चाहनुहुन्छ भने फर्स्टमा चाहिँ हजुरहरूले मेरो YouTube channel official Anil Raj Pandey अफिसियलमा गएर मलाई सब्सक्राइब गरिदिनु होला, त्यसमा मेरो गीतहरू सुनिदिनु होला। त्यसपछि मेरो इन्स्टाग्राम आइडी पनि छ, अनिल राज पाण्डेकै नाममा छ, त्यो पनि एकचोटि गएर त्यसमा पनि फलो गरिदिनु भयो भने एकदम आफूले आफूलाई आभारी ठान्छु। त्यसै गरी मेरो टिकटक पनि छ, मेरै आफ्नै नाममा छ, अनिल राज पाण्डेकै नाममा। अनि फेसबुक प्रोफाइल पेज पनि छ अनिल राज पाण्डे, त्यसमा पनि फलो गरेर त्यसरी मसँग जोइन हुन सक्नुहुन्छ।
Okay. Thank you so much for joining us today.
हजुर हजुर
Your journey is truly inspiring.
हजुर
अब showing that your passion and profession go hand in hand भनेर चाहिँ तपाईँले प्रुभ गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
तपाईँले राम्रो इक्जाम्पल सेट गर्नुभएको छ। यो तपाईँबाट चाहिँ मान्छेहरू धेरै इन्सपायर हुनुहुन्छ, जो चाहिँ अझै पनि स्टक हुनुहुन्छ, either I need to choose my passion or I need to choose my profession होइन।
हजुर profession.
तपाईँले चाहिँ यो छर्लङ्ग बनाइदिनु भएको छ।
हजुर, ह्यान्ड बाई ह्यान्ड जान सकिन्छ भने hand by hand.
It can go hand by hand if you have a supportive family, if you have a strong economic background होइन, यो चाहिँ राम्रोसित जान सक्छ भनेर।
हजुर हजुर, support family economic background. हजुर हजुर हजुर,
हजुर, हस् त, अहिलेलाई हामी तपाईँलाई बिदा गर्न चाहन्छौँ। Thank you so much.
Thank you so much. अनि यो प्रोग्राममा रियल टक प्रोग्राममा मलाई बोलाएर आफ्नो भनाइराख्न दिनुभएकोमा आदरणीय दाई राजेश बरदेवा दाई र हजुर लगायत सम्पूर्ण ओभरअल टिम, क्यामेराम्यानका साथीहरू सबैलाई एकदमै मनैदेखि धन्यवाद र आभार व्यक्त चाहन्छु। र सबैलाई एक शब्दमा जय सङ्गीत भन्न चाहन्छु। नमस्ते नमस्ते।
हजुर, thank you. Okay, well, if you think we deserve like, comment, share and subscribe, please do it. यति भन्दै म यो the real टकको होस्ट अर्चु यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद। Thank you.